आमाले हाम्रो नयाँ नाम राखिदिनु भएको छ, खुसी लाग्यो। हाँडी। कान चाजी?
चाजी।
चाजी, चाजी। ङा आइदा माया लाउन मुला?
मुला, मुला।
अरे।
राम्री हाम्री हुँदैनन्, हाम्री राम्री हुँदैनन्।
तपाईँ इलामबाट हो र?
म जन्मेको इलाममा हो, इलामको फुयेतप्पामा, होइन? पढ्नु होला।
यो ज्ञानका कुरा।
ज्ञानका कुरा।
बाफरे, धेरै ज्ञान भयो भने पनि मान्छे त फेरि साइन्टिस्ट हुन्छ भन्छन्। म कतै हुने त होइन। अनि मलाई त थाहा थिएन आमाको छोरा भनेर। ल, धरो धर्म। गीत यति सुनियो, यति गाइयो।
भन्छौ, तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। नभन्नु है
होइन, भनौँ न, भनौँ न, भनौँ न। होइन,
म रजनीको हुनु नसकेको सासु।
सासु, सासु।
उसले सधैँ भन्छ। माछी ज्यान त एलैलै पानीमा हेलिँदै आउन माया एलैलै रुखपातले छेलिँदै झ्याम्मै चौतारी।
छोरा बुहारीहरू युके। अनि कसरी सकेको आमा यसरी टाढा भएर बस्नु?
मलाई नसोध, होइन? कहाँ दुख्छ घाउ? मिवादाना टुप्पैमा फलेको, टुप्पैमा फलेको, पत्तो पाइन यो जोबान ढलेको, नरौ मायालु, बसी खर्काटौँ, उठी खर्काटौँ, ए बसी खर्काटौँ, उठी खर्काटौँ। मेरो कर्मभूमि यहाँ छ नि त।
हो। होइन? यहाँ चाहिँ को हुनुहुन्छ?
यहाँ म छु।
तपाईँसँग?
अहिले त डोना थापा ए, घरमा?
होइन, घरमा को छ?
ए, छ नि। माइक अफ नगरिकन।
छ, छ है,
छ है, छ, चुप लाग।
यो चुपै
यस्तो गरेर बाँचिन्छ होला भन्ने आशाले फेरि भेटौँ भन्छु।
फेरि भेटिन्छ।
ल, च्यादर, च्यादर।
च्यादर, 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 च्यादर। यता आमा, यस्तो च्यादर, च्यादर।
ओके, च्यादर, च्यादर। ओके।
ल।
तपाईँको कान्छुलाई पनि
च्यादर, च्यादर। सबैजनालाई स्वागत।
अनि नमस्ते।
झोरले, फ्याफुल्ला, आदाङबा, अरू के के हुन्छ? छजालो।
छज्यालो।
सबैजनालाई, सबैजनालाई फेरि once again, Chhote and Bade is back to another daily vlog.
Back होइन क्या, back to back, back to back, back to back हो क्या हामी चाहिँ।
ब्याक होइन, back, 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 back.
चुप लाग, ब्याक।
ल, थाहा पाइसक्नु भएको छ, आज हामी कविता आले आमालाई भेट्न आएको छौँ।
आएको छौँ।
आज कविता आले आमासँग यस्तो दामी दामी कुराहरू गर्छौँ, भेट्छौँ। आज छोटे बडे आमासँग जिस्किन्छौँ।
जिस्किन्छौँ।
होइन, रमाइलो गर्छौँ।
गर्छौँ।
आज धेरै कुराहरू गर्छौँ होला।
हो।
है, अब आमालाई फिल्महरूमा चाहिँ देखिरहेको, हेरिरहेको, एकदमै हाम्रो राष्ट्रिय आमा नै हो।
हो नि।
र तपाईँहरूलाई चाहिँ कतिलाई आमाको बारेमा धेरै कुराहरू थाहा नहुन पनि सक्छ।
हो।
आज धेरै कुराहरू खुलिनेवाला छ।
खुलिनेवाला छ। थाहा नभएकोहरूलाई थाहा हुनेवाला छ। थाहा भएकोहरूलाई अझै अब जस मजा आउनेछ झन् सबै कुराहरू थाहा पाएर।
थाहा पाएर। अब एरोनलाई कति कुराहरू थाहा थिएन आमाको बारेमा, मैले रिसर्च गरिरहँदाखेरि आमा त यस्तो हो, उस्तो हो, यस्तो हो भन्दा चाहिँ छक्क पर्यो। अब यो सबै कुराहरू अझै आमासँगै बसेर गरिन्छ।
गरिन्छ।
अनि सबै कुराहरू सोधिन्छ, होइन? अब चाहिँ दामी हुनेवाला छ है। के के हो?
बवालै हुन्छ नि। अब जस जहिले फिल्ममा हेरिरहेको अनि सुरुमा अनि झट्ट एक्टिङ पनि हानिसक्यो।
हानिसक्यो। अहिले म्युजिक भिडियोले हानिरहेछ। रानी हजुरको पुरै रानी हजुरकोले खाइरहेछ।
मारिरहेछ।
आमाको त अगाडि नै बिहाइन्ड the सिनको एउटा छोटो सर्टले नै खाइरहेको थियो।
खाइरहेको थियो।
छोटे बडेलाई त हाँडी नै भन्नुभएको छ। अनि आफ्नो छोरीहरूलाई यस्तो हाँडी जस्तोसँग कहाँ गएको भनेर भन्नुभएको छ। अब हाँडी जस्तो त होइन कि के हो?
गाह्रो छ, गाह्रो छ।
अलि हाँडी जस्तो त देखिन्न कि के हो, तर पनि भन्नुभयो। अब अहिले फेरि आमालाई आएर जिस्काउनु पर्छ, बुझिस्?
जिस्काउनु पर्छ, यो
अहिले जिस्काउनु, किन भन्नुभयो आमा हाँडी नै जस्तो देखियो कि के हो भनेर क्या। ल, अब एकछिनमा आमा आउनुहुन्छ।
आउनुहुन्छ।
हामी चाहिँ आइसक्यौँ।
अन the way नै हुनुहुन्छ।
अन the way हुनुहुन्छ। हामी अब यहाँ सेटअप गर्छौँ, आमालाई भेट्ने सेट्ने, कुराकानी कहाँ गर्ने भनेर। सो आज कविता आले आमाको बारेमा धेरै कुराहरू।
पानी।
छोटेर बढे कुरा गर्दै थियौ, को आयो यहाँ मेरो स्क्रिनमा यति राम्री भनेको त यो के हो ढाका?
हजुर सर, ढाका।
बाफ्रे, कहाँबाट आयो ढाका? कङ्गोबाट आयो कि कम्बोडियाबाट आयो कि कहाँबाट आयो?
खोइ।
आमा, म त यति राम्री मान्छे को मेरो अगाडिबाटै बुलेट ट्रेन जस्तो को पास भयो भनेको त कान्छी मट्याङ पो रहेछ। कान्छीको नाम के हो अरे?
मेरो नाम सिमरन डिमडुङ सर।
सिमरन डिमडुङ?
हजुर, डिमडुङ भनेको चाहिँ तामाङ हो म चाहिँ।
ए तामाङ।
हजुर सर।
कान्छाजी?
चाजी।
चाजी चाजी। ङाइ त माया लाउनु मुला?
मुला मुला।
अरे यति भएपछि भइहाल्यो, छोटेले बुझेन फेरि हाम्रो के कुरा भयो भनेर।
हजुर। छ छ भनेको मुला मुला भनेको चाहिँ।
अनि भ्लग हेर्छ मेरो?
भ्लग चाहिँ होइन, तर तपाईँले चिन्छु म।
चिन्छ है?
हजुर।
केही हेर्दैन तर चिन्छ। त्यो भ्लग हेर्दिनँ, टाइम पनि हुनु पऱ्यो नि त होइन म्यामलाई।
होइन, टिकटक हेर्छु, भ्लग चाहिँ हेर्दिनँ। हजुर हजुर।
ल म्याम खुसी लाग्यो। घर कहाँ अरे?
मेरो घर फाखेल मकवानपुर कुलेखानी।
कुलेखानी।
हजुर
बाफ्रे, पानीको खानीबाट आएको रहेछ नि त फेरि जलपरी छप्लाक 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 गर्दै।
हजुर सर।
एकदमै खुसी लाग्यो है।
हजुर
अनि काठमाडौँमै बसिन्छ अहिले?
हजुर, म यहीँ बस्छु अहिले चाहिँ।
बडो गजब, बडो गजब। अरू के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
अब हजुरहरू यहाँ आउनुभयो, धेरै खुसी लाग्यो तपाईँसँग भेट भएर, यति नै भन्न चाहन्छु।
यति नै है।
हजुर।
अनि अब प्याङ्कुर प्याङ्कुर भइसक्यो कि हुन बाँकी छ?
अनि थाहा छैन।
भएन है। यति राम्रो मान्छेलाई त फेरि अब यहाँ धेरैले आँखा गाड्ला नि त, आँखा गाड्छन् अनि त्यो भ्लगमा हेर्ने जुन चाहिँ राम्रो लाग्छ अलिकति आफूले भने जस्तो भेट्छ नि त्योसँग पन्चेबाजा ठोक्ने है।
हजुर सर। हजुर सर।
हुन्छ हुन्छ है, हुन्छ।
हुन्छ। हजुर हजुर हजुर।
ल ल, एकदम खुसी लाग्यो डिङनाङलाई भेटेर, डिमडुङलाई भेटेर।
डिमडुङ। हजुर सर।
हामी फेरि भेट्छौँ।
हजुर।
छ्यातर छ्यातर।
छ्यात्तर छ्यात्तर सर।
ल हस्, नमस्ते।
हजुर, thank you sir.
अब अघि यसो बहिनी आइसक्नु भएको थियो, डिङनाङ बहिनी, अनि ढाकढुक भेट भइहाल्यो।
भयो भयो।
तामाङनी बहिनी हुनुहुने रहेछ। सो कस्तो राम्रो लाग्यो, अनि देखाइदिइहालौँ न तपाईँहरूलाई पनि भनेर बहिनीलाई। अनि सो बहिनीले नि कता कता देखेको अरे, खुसी लाग्यो होइन। सो
जस त्यो ढाका लगाएको चाहिँ युनिक थियो अलिकति, त्यही भएर पनि ल्याउनु मन लाग्यो क्या हामीलाई चाहिँ।
मन लाग्यो। तर मैले चाहिँ खासै नोटिस चाहिँ गरेको थिएन। अब एरोनको फेरि नजर अलिक गिद्धे नजर हो, यसले चाहिँ अघि देख्नुभयो नि, ऊ ऊ ऊ ऊ ऊ पानी होइन होइन, पानी होइन, नानी नै आयो भनेको जस्तो अहिले।
पानी चाहिँ आयो भने नि अब
यो डेन्जर छ, डेन्जर छ, डेन्जर छ। यसले राम्री केटीहरू देख्नै हुँदैन।
होइन होइन, त्यस्तो होइन,
राम्री, यसले राम्री नभएको कहिले पनि ऊ ऊ ऊ के के गर्दै गर्दैन।
त्यो त हो, तर के भने राम्री हाम्री हुँदैनन्, हाम्री राम्री हुँदैनन्।
एउटा गीत छ नि, राम्री जति हाम्री ए के अरे, राम्रा जति हाम्रा हुँदैनन् निनारन, हाम्रा जति राम्रा हुँदैनन्, बाउले बिहे गर्दैनन् पोहोर पनि, भात खाइदिन्छु बाख्राको खोर पनि, आलु जा आढा आहा हो, यस्तै खालको।
गाउँछ के पानी ए हो।
ल अब चाहिँ आमा आएपछि कुरा गरौँ है, अलिकति थाकेँ म।
अब आइसक्नुहुन्छ, अब घाम बेलामै हुनुहुन्छ, अब आइपुग्नुहुन्छ।
ल अब आमालाई हामी आमा आएपछि सिधै आमालाई welcome गरिन्छ। ल ल ल ल।
हो
आमाले लगभग एक निन्द्रा हामी सुत्यौँ। खै आशीर्वाद खै।
आशीर्वाद होइन, यो टाउको निहुरिने होइन, यो टाउको यहाँ र यहाँ बस्ने हो।
यहाँ मलाई अनि छोइङ डोल्माले सिकाएको चाहिँ यसो एक
या एकअर्काको पुल बनेर एनर्जी पास हुने।
इनर्जी, एनर्जीले पास हुने।
यस यस, सरी ढिलो भयो।
किन सरी, आमाको लागि त हामी दिनभरि कुर्न तयार थियौँ, तर आमाले हाम्रो नयाँ नाम राखिदिनु भएको छ, खुसी लाग्यो।
त्यस चेतल चेतल।
हाँडी।
No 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 no,
अब जसले भेट्दा नि हाँडी भन्छ।
कान्छाको अगाडि मैले ज्वाइँ बनाउन चाहेको कान्छालाई थियो, नचिनेको कुन चाहिँ लाहुरे कालोसँग गइरहेछ।
काले
होइन होइन, तर पनि अब त्यो मैले यस्तो हो, डाइ साहबले डायलग दिनुभएको थिएन, सो मैले कान्छाको अनुहार हेरेर जेठाको चाहिँ अलिकति होइन भटमास कलरको, तर सेतै भटमास होइन, अनि मैले त्यो भन्नु खोजेको भटमासै भन्नु पर्थ्यो है।
काले काले
सरी सरी, हेरिरहनु भएको सबैलाई सरी, तर उसको मन असाध्यै सेतो छ, मैले त्यो खालि डायलग युज गरेको त्यो रियल हो कि, सो त्यो राखेको पनि छैन है, गीतमा राखेको छैन।
होइन, राम्रो गयो नि त्यो। होइन,
धन्यवाद हजुरहरूलाई, धेरै धेरै हेरिदिनु भएको छ।
गीत त राम्रो गइरहेछ त।
गीत राम्रो पनि छ नि त, र गीत राम्रो छ।
हजुरको टिकटक आएन भनेर गुनासो गर्दैछ उसले, रजनीले, आमाको टिकटक आएन यो गीतमा भनेर।
ए मैले टिकटक गर्दिनँ, टिकटक चाहिँ मैले गर्दिनँ, किनभने मैले टिकटक चाहिँ सबै मभन्दा कान्छो छोराछोरीहरूको लागि छोडिदिएको।
सरी।
तपाईँहरूले गर्नु न टिकटक जति जति गर्नु न है।
ल ल ल ल, हस् हस् हस्, ल स्वागतम।
हस् हस् ल।
अब हामी बसेर कुरा गरौँ, फेरि खुट्टा दुख्ला आमाको।
हजुर म होइन, स्वागत त मैले पनि गर्छु मेरो छोराहरूलाई।
होइन,
यो धरामा आउनुभयो, जन्मिनु भयो, तपाईँहरू जस्तो राम्रो मान्छे, त्यसो भएर अनि म आमाको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै स्वागत।
हजुर, होइन होइन होइन, आमाहरूको आशीर्वादले। ल हस् हस्।
अनि अब यता पनि मेरो छोराहरू भाइहरू हो,
छोराहरू अघि भेटिसक्यो, अघि भेटिसक्यो। अघि एकजना तपाईँको छोरीसँग त यहाँ बात पनि गरियो। एकजना को छोरी हो, तामाङनी, दिम्पाङ हो कि दिङदुङ, दिङदुङ हो।
दिङदुङ।
ल अब आमा आइसक्नु भएको छ। अब आमासँग मिठा मिठा गफहरू, सुख दुःखका कुराहरू त हामी अब बसेर चट्ट गर्छौँ। तपाईँहरू पनि सोफाहरू तताएर बस्नु होला, जाडो छ।
तर आज हामी रुँदैनौँ, रुँदैनौँ है।
रुँदैनौँ रुँदैनौँ, रुनु त भएन नि है। अब रुन्छु भनेर रुने कुरा होइन रहेछ, हाँसु भने होइन, हाँस्नलाई हँसाउनु पर्यो, रुवाउनलाई अब रुने कुरा गर्नु पर्यो त्यो होइन।
त्यो यो स्वत माया बस्छ भन्ने जस्तै हो रुनु र हाँस्नु।
हाँस्नु।
जबसम्म यहाँ कुराले चोट लाग्दैन आँसु आउँदैन, जबसम्म कुराले हृदय छुएर चाहिँ नि रमाउँदैन तबसम्म हाँसो पनि उठ्दैन रहेछ। सो हामी त्यस्तै कुरा गर्छौँ हो आज।
हो आज अब म छोराले सोध्छ, आमाले अब त्यसमै हाँसी मजाक रमाइलो गरौँला नि त अब के।
ओके ओके हस् ल, च्यातर च्यातर, ओ च्यातर च्यातर, तपाईँको एकदमै च्यातर च्यातर।
ल आमा च्यातर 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 च्यातर। ल आमा छोरा पनि अब कता बसियो, तर धेरै अग्लो ठाउँमा बसियो बसियो।
हस् ल बसियो।
आज यसो संसार पनि देखाउँ, काठमाडौँको यसो वातावरण पनि भनेर आमालाई आज माथि नै राखेको।
हजुर हजुर हजुर
आमा त हामीलाई तल खोज्दै हुनुहुन्थ्यो, तर हामी माथि क्या होइन, जहिले पनि माथि बसौँ, शिर उचालेर बसौँ भनेर चाहिँ माथि नै
हजुर। नेपालीको स्वभावै शिर उचालेर चाहिँ नि कार्य पनि गर्ने होइन बानी हुन्छ र आमालाई सजिलो पनि हुन्छ हौ छोरा।
गर्ने हो र।
अब माथि जाने बेला भइसक्यो, छोराले यति आधा माथि ल्याइदिइहाल्यो, मलाई त सजिलो पनि भयो क्या। र हामी चाहिँ यो जावलाखेलको रिडी लाउन्जमा छौँ, रिडी लाउन्जमा छौँ।
रिडी लाउन्जमा हजुर।
रिडी लाउन्जको छतमा चाहिँ एउटा सुन्दर दृश्य देख्ने ठाउँ पनि छ होइन, आउने जानेहरूका लागि भन्न चाहेँ।
हो। यहाँ हजुर अर्ग्यानिक फुड पनि लेखेको छ।
यो अर्ग्यानिक फुड पनि यहाँ खान पाइन्छ, सिस्नो ढेँडो पनि खान पाइन्छ हजुर एकदमै।
पाइन्छ है, ल
अनि सो रातो चामलको भात पनि खान पाइन्छ। आफूले चाहेको सबै कुरा चाहिँ उपलब्ध गरिदिनुहुन्छ यहाँनिर।
पाइन्छ पाइन्छ।
र यो एडभर्टाइज गरेको चाहिँ होइन, तर पनि यो राम्रो राम्रो ठाउँमा बस्यौँ,
होइन, तर पनि होइन, राम्रो कुराको जति बयान गरे नि, एडभर्टाइज गरे नि केही हुँदैन क्या आमा, पर्दैन पर्दैन।
फरक चाहिँ पर्दैन। तर किनभने अर्ग्यानिक खाना त अहिले त हामीलाई आवश्यक खाना हो नि त होइन।
छ हो नि, हो।
सो आमा छोरा भएर भनिदिउँ न त, कोही इच्छुक हुनुहुन्छ भने आएर अर्ग्यानिक खाना खानु होला होइन होइन।
खानु होला होइन, कतिलाई सुगर छ, कतिलाई डायबिटिज छ, कतिलाई के, कसैलाई अर्ग्यानिक खानु पर्ला, कसैलाई ढिँडो खानु पर्ला, कसैलाई सिस्नो, यहाँ सबै उपलब्ध छ छ छ।
छ खाना हो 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 सबै थोक उपलब्ध छ। र टेन्सनयुक्त चाहिँ नि यो अहिलेको समाज समय छ, हाम्रो जीवन छ।
छ
र टेन्सनबाट अलिकति मुक्त हौँ न, यहाँ गएर चाहिँ रिलिफ भएर बसौँ भन्दाखेरि लाउन्जको सोफामा बसेर आनन्दले ढल्केर खान पाइन्छ।
है, आनन्द। होइन मैले तल हेरेँ, एकदमै दामी एम्बियन्स पनि छ, इन्भाइरोमेन्ट पनि राम्रो लाग्यो मलाई।
एकदम छ।
अब मेरो यो त फेरि फर्स्ट टाइम हो। खास मैले चाहिँ अर्कै ठाउँ गरम परेको थिएँ, आमाले चाहिँ होइन बाबु यो ठाउँ म त फेरि देखाएको छैन, अनि मैले अलिक गुगल पनि गरेँ, अनि हेर्दा त राम्रै थियो भनेपछि चाहिँ ओके त्यहीँ जाउँ भनेपछि आमालाई नि राम्रो, मलाई पनि राम्रो हस्, त्यस भएर आइयो यहाँ।
हजुर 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 राम्रो, धन्यवाद। हजुर हजुर हजुर
अनि अघि आमाले हामी माथि बसेका छौँ, माथि जाने बेला भयो भन्नुभयो। म चाहिँ यो के कुरा काट्न चाहन्छु भने यसो चालामालाई हेर्दा, आमालाई हेर्दा हामीभन्दा धेरै त आमा नै बाँच्छ कि के हो जस्तो लाग्छ।
हेर्दा होइन नि, फेरि हामी अर्ग्यानिक खानाको कुरा गर्दैछौँ, सधैँ अर्ग्यानिक खाना खाउँ न, अनि के थाहा होइन।
हो नि। होइन, हाम्रो त खानै फरक छ। हामी अब मोमो पिज्जा बर्गरमा हुर्क्यौँ, आमाहरू आहा ढिँडो सिस्नो आँटो होइन।
सिस्नो, तर म ढेँडो प्रेमी चाहिँ होइन, मधेसमा हुर्केको हुनाले ढेँडो चाहिँ भएन, तर साग भात, दुध भात, आहा
दामी है, yummy yummy yummy.
yummy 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 एकदम। म चाहिँ रायोको साग अनि दुध र भात अनि घिउ
है घिउ पनि चाहियो, ओरिजिनल चाहियो फेरि।
इलामबाट आउँछ नि।
इलामबाट, तपाईँ इलामबाट हो र?
म जन्मेको इलाममा हो, इलामको फुयेतप्पामा होइन। र अहिलेको इलामकाहरूले चाहिँ साथीहरू छन्, इलामको घिउ चाहिँ यहाँ व्यापार गर्छन्, म किनेर खान्छु होइन।
ए ए ए ए परेन परेन।
गाई भैँसी पालिरहनु परेन नि त, पहिला त गाई भैँसी पालेरै खाएको, त्यो बानी छ, स्वाद छ, स्वाद थाहा छ, साथीहरूले झुक्यायो भने चिन्छु।
ए चिन्छ है, हामी चाहिँ चिन्दैनौँ है फेरि। अब आमाहरू हुर्केरै अब होइन।
ओके होइन, अब तपाईँलाई नि मनपर्छ भने म प्रोभाइड गरिदिइहाल्छु नि।
होइन, मलाई नि एकदम मनपर्ने हो घिउ त एकदम असाध्यै, त्यो अलिकति भए पनि बास्ना चाहिँ, बास्ना चाहियो मलाई।
घिउ मनपर्छ? आहा ह्यात्तेरी, छोरालाई यस्तो मन पर्थ्यो भने त म आज लिएरै आउँथेँ, धेर नभने 1 किलो त ल्याउँथेँ कि, 1 किलो त ल्याइदिन्थेँ।
1 किलो त है आमा भनेपछि आमासँग त्यहाँ छ, भण्डारै छ।
छ छ छ छ। अब म कुनै दिन छोरालाई फेरि भेट होला हाम्रो चाहिँ, किनभने संजोगवश उस्तै उस्तै प्लेटफर्म चाहिँ अपनाएका रहेछौँ आमा छोराले, कुनै न कुनै दिन चाहिँ हाम्रो भेट होला।
हो, भइहाल्छ नि। हो,
बरु त्यतिखेर घिउ होला कि नहोला, तर भेट होला।
भेट भइहाल्छ नि आमा। भेट त हुन्छ,
छोराले घिउ खान्छ इलामको खान्छ।
इलामको खान्छ है। होइन, भेट त हुनै पर्यो नि। आमा छोराको कर्म हामी कहीँ कतै नजुड्या भए अहिले यसरी पनि त भेट हुँदैन थियो होइन।
या कर्म इज धेरै ठुलो कुरा। तपाईँले कर्मको कुरा गर्नुभयो, कर्म त हाम्रो यो जन्मिनुको एउटा कर्म लिएर आएको हुन्छौँ भने को कोसँग भेट्नु र को कोसँग कोही मान्छे भेट्यो भने पनि धेरै बोल्नु मन लाग्दैन हामीलाई होइन।
हो नि, हो नि। हो
कोही मान्छे देख्ने बित्तिकै आफ्नो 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 लाग्छ।
हो।
यो कर्मको कुरा बहुतै भास्ट कुरा गर्नुभयो तपाईँले, धन्यवाद। हजुर, कर्मको कुराहरू हुन्छ, जोडेको कुरा हुन्छ।
हजुर, हो, कर्म जोडेको भएर मात्रै।
म यो बोल्दा बोल्दै तपाईँलाई यो दिउँ है त। कर्म भन्दाखेरि हामीले एउटा चाहिँ हाम्रो कर्म होइन, अर्को चाहिँ गर्नुपर्ने कर्म।
के हो यो? ए
यो कर्म गर्नुपर्ने कर्ममा चाहिँ यो अमर गुरुङ स्मृति ग्रन्थ र यो चाहिँ लभ एन्ड सपोर्ट फाउन्डेसनको स्मारिका मैले तपाईँलाई चाहिँ प्रदान गर्न चाहेँ होइन।
कर्म के आयो यो? ए अमर गुरुङ। हो, यो त सुनेकै हो मैले, अमर गुरुङ।
यो हजुर हजुर, नेसनल एन्थमको चाहिँ सङ्गीतकार, अनि उहाँको चाहिँ हामीले के अरे यो संस्थाले Love and Support Foundation Nepal and Love and Support Foundation Sikkim को चाहिँ जोइन्ट पहलमा हामीले उहाँको यो शालिग चाहिँ नि दार्जिलिङको मिरिकमा, मिरिकको चाहिँ एकदमै राम्रो रमिता हेर्ने पोइन्ट भ्यूमा हामीले चाहिँ स्थापित गरेका छौँ अमर गुरुङज्यूको चाहिँ शालिग।
अनि हो हो। ल। अमर गुरुङ नाम त सुनेको हो है।
हजुर हजुर। अनि अति नै रमणीक ठाउँमा छ। टिङलिङ चिया बगान घुम्न आउनेहरूले उहाँको चाहिँ भगवान्ले जस्तो दर्शन गर्छन्, खदा लगाइदिन्छन्, लाइन बसेर खदा लगाइदिन्छ भगवान्ले जस्तै होइन। सो हामी त्यो मामलामा धेरै ह्याप्पी छौँ।
ए
र त्यहाँ मिरिकमा चाहिँ फेरि यो शालिगको चाहिँ संरक्षण समिति पनि निर्माण भएको छ। उहाँहरूले एकदमै राम्रो, उहाँ शालिगलाई चाहिँ मैलो दैलो धुलो बस्नै दिनुहुन्न, सफा सुग्घर गरिरहनुहुन्छ, बढार कुरार पखाल्ने सबै कुरा गरिरहनुहुन्छ। सो यो मैले छोटो जानकारी गराएँ।
ए
र यो संस्थाले के काम गर्छ त भन्दाखेरि यसले धेरै काम गर्छ। तपाईँ यहाँभित्र स्मारिकाभित्र यो ग्रन्थभित्र छन्।
यो म अब सबै पढ्नु पर्यो।
म यो सबै कुरा भनिरहनु भन्दा तपाईँ चाहिँ त्यो पढ्नुहोला, हेर्नुहोला र जानकारी लिनुहोला र भन्दै तर पनि म छोटकरीमा के भन्न चाहन्छु भने यसको यो चाहिँ 2018मा अमेरिकामा यो संस्था चाहिँ नि स्थापित भयो र यसको चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ मनोज कुमार राई, मनोज राई।
हो हो नि। हजुर। ए
मलाई चाहिँ जहिले नै मनोजपछि कुमार थप्नु मन लाग्छ भाइको नाम, तर मनोज राई भनेर उहाँ चिनिनुहुन्छ र उहाँ चाहिँ धेरै नै अब के भन्ने, उहाँले आफूले भोगेका भोगाइहरू, सुख दुःखका भोगाइहरूलाई चाहिँ समेटेर यो लभ एन्ड सपोर्ट फाउन्डेसन भन्ने संस्था चाहिँ निर्माण गरेर यो लभ एन्ड सपोर्ट फाउन्डेसन मार्फत विश्वमा जति पनि आफूले भ्याएसम्म सकेसम्म दुःख पाएका बालबच्चा, पढ्न नपाएका बालबच्चाहरूलाई चाहिँ म सहयोग गर्न चाहन्छु भनेर उहाँले यो काम आँट्नु भएको छ र उहाँ धेरै साथीहरू चाहिँ उहाँसँग हातेमालो गर्नेछन्।
ए हजुर।
र नेपालको अध्यक्षमा चाहिँ मैले 2 वर्ष कार्यकाल बिताइसकेँ। अर्को 2 वर्ष कार्यकालको लागि पनि म निर्विरोध फेरि चुनिएँ, हजुर चुनिएँ।
फेरि
र अब 2 वर्ष भनौँ करिब करिब 2-3 महिना बितिसक्यो, अब 20-22 महिना बाँकी छ अझै पनि मैले यो काम गर्नु होइन।
ए हो हो हो।
र त्यस्तो पढ्न मन गर्ने तर पढाउन नसक्ने हुन्छ नि कोही कोही प्यारेन्ट्सहरू, त्यस्तो बच्चाहरूलाई स्कलरसिप मिलाइदिन्छ यो संस्थाले।
अँ अँ ए अँ
उहाँले 15-20 जना पढाइराख्नु भएको छ होइन।
ओ हजुर
एकजना चाहिँ दुगढ इन्डियाबाट आउनु भएको छ एउटा बाबु, अहिले 8देखि पढ्नु भएको, अहिले 10मा पढ्दै हुनुहुन्छ यहीँ।
अँ हो। सो यस्तै यस्तै कामहरू गर्नुहुन्छ।
सो यस्तो कामहरू गर्छ
सो अनि हाम्रो अडियन्सले लिन पऱ्यो भने चाहिँ बुक चाहिँ उहाँहरूलाई पनि इच्छा लाग्यो पढ्ने लिन।
लाग्यो भने यो चाहिँ हाम्रो के अरे सचिवज्यू अहिले चाहिँ उपसमितिको अध्यक्ष हुनुहुन्छ, उहाँ सङ्गीत विभागको चाहिँ प्रमुख हुनुहुन्छ अहिले उहाँ।
अँ अँ
यसपालिदेखि हामीले यसको चाहिँ छुट्टै छुट्टै झुन्डहरू बनाएका छौँ, सङ्गीतको परोपकारको यस्तो हो होइन, र सोसल मिडियाको छुट्टा छुट्टै बनाएका छौँ।
अँ
र उहाँले चाहिँ यो जिम्मा लिनुभएको छ र यो पुस्तक चाहिँ नि उहाँले कहाँ दिनुभएको छ, बजारमा दिनुभएको छ, बजारमा किन्न पाइन्छ। भोटाहिटीतिर गयो भने अमर गुरुङ स्मृति ग्रन्थ भन्यो भने किन्न पाइन्छ, पाउँछ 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 पाउँछ।
पाइन्छ है। ए यो बुक हाउसतिर पायो, पाउँछ पाउँछ। ल एकदमै रमाइलो कुरा यो।
रमाइलो कुरा छ र कल्याणकारी संस्था हो, नाफा हुने चाहिँ होइन यसमा होइन।
हो फाइदाको लागि होइन।
के अरे के भन्छ यसलाई चाहिँ नि, बिना नाफामूलक संस्था होइन, बिना स्वार्थ, स्वार्थ त यसमा छँदै छैन।
बिना स्वार्थ। अँ
हामी कहिलेकाहीँ चाहिँ नि बालबच्चा स्याहारेर बस्नु भएको छ नि त साथीहरू, कोही कोहीले त्यस्तो आश्रम खोलेर त्यहाँ चाहिँ खाना खिलाउन जान्छौँ, एक छाक भए पनि होइन, बच्चाहरूसँग रमाउँ, मिठो खाना खुवाउँ भन्ने ध्येयले खाना खुवाउन जान्छौँ।
अँ अँ
अनि वृद्ध आश्रममा जान्छौँ।
अँ
अनि काहीँ चाहिँ ककटेल बुढाबुढी केटाकेटी जवानहरू सबै खाले बस्नु भएको छ, राख्नु भएको छ। कोही कोही चाहिँ नि त्यो दिमागी हालतले चाहिँ हन्टिङ गर्ने यस्ता यस्ताहरू पनि उहाँहरूले सम्हालेर राख्नु भएको छ होइन।
अँ
त्यस्तो ठाउँमा पनि हामी जान्छौँ, हामीलाई आनन्द आउँछ, उहाँहरूसँग चाहिँ कुराहरू सेयर गर्छौँ अनि उहाँहरूसँग बसेर दुःख सुखको कुरा पनि गर्छौँ, खुसी हुन्छन् उहाँहरू पनि होइन।
है।
त्यसो भएर यो चाहिँ के हो त भन्दाखेरि आफैले आफैलाई मनमा शान्ति र आनन्द बटुल्ने हो।
अँ
कहिलेकाहीँ मान्छेलाई घमण्ड चढ्छ, घमण्ड हरेक कुराले हुन्छ नि घमण्ड होइन मान्छेलाई होइन।
हुन्छ नि। हो।
अनि त्यस्तो कुराबाट चाहिँ नि मुक्त हुन, त्यस्तो कुराहरूबाट उपराम हुनका लागि हामीले यस्तो कार्यहरू पनि गर्नुपर्छ।
यो धेरै राम्रो कार्य हो नि होइन?
हजुर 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 हजुर।
तर राम्रो कार्यहरू अलिकति कहीँ कतै दबेका छन् होइन?
दबेका छन्।
दबेका छन्। अब ट्रेन्डका कुराहरू चाहिँ अब जसको अर्थ नै छैन त्यस्ता कुराहरू झुलुक झुलुक उदाउँछन्, देख्न पाइन्छ। राम्रा राम्रा कामहरू, राम्रा राम्रा मान्छेहरू अलिक दबेका छन्, उनीहरू आउनुपर्छ र आइन्छ पनि, त्यो समय लाग्ला होइन?
होइन, त्यसमा चाहिँ नि प्रदर्शन गर्नु छैन, बस कर्म गर्नु छ।
छैन छैन। कर्म
कर्म त्यसरी चाहिँ कर्म फरक हुन्छ, गर्ने कर्म र भोग्नै पर्ने कर्म, सम्बन्धको कर्म, यस्तो छ कर्म।
हो।
त्यो मानेमा म यो तपाईँलाई यो दिन चाहन्छु,
अब फेरि अर्को पनि आयो, के तपाईँलाई थाहा छ?
यो चाहिँ ज्ञानगङ्गा, ज्ञानगङ्गा कि जुन कुरा हामीले जीवनमा मान्छे भएपछि जान्नै पर्ने र बुझ्नै पर्ने कुराहरू यसमा छ, पढ्नु होला ज्ञानका कुरा।
अब्बै ए यो ज्ञानका कुरा, बाफ्रे धेरै ज्ञान भयो भने पनि मान्छे त फेरि साइन्टिस्ट हुन्छ भन्छन्, म कतै हुने त होइन।
होइन, यो जुन प्रकारले हामी कुरा गर्दैछौँ यो पनि त साइन्टिफिकली लिङ्क भइरहेको छैन।
हो।
हामीले कुरा गर्दाखेरि कतिपय कुराहरू चाहिँ अहिले यसरी जस्तो यो सोसल मिडिया भनेको पनि त कसले बनायो होला, त्यो हामीले चाहिँ तपाईँ र म बोल्ने चाहिँ भाँडो संसारभरि पुर्याउने चाहिँ कसले बनायो होला होइन?
हो। हो नि, हो नि, साइन्टिस्टले बनायो हो, धेरै ज्ञान भएर।
साइन्टिस्टले बनाएको होइन र? अनि त्यसो भएको हुनाले हामीले त्यो भाँडो निर्माण गर्नु पो जानेन होला, सिकेको भए त गर्थ्यो होला नि त।
हो नि।
किनभने त्यो त देखेर जानेर हो नि त, हिजो पो थिएन आज त छ। अनि त्यो त हामीले क्लास लियो भने त हामी त सिकिहाल्छ, जानिहाल्छ होइन।
हो, सिकिहाल्छ है, हो नि।
त्यसो भएर अर्ध साइन्टिफिक हामी हो, अर्ध साइन्टिस्ट चाहिँ हो होइन।
हो हो हो, हामी हो हो हो।
साइन्टिस्टले बनाइदिएको भाँडो चलाउन जान्नु पनि होइन।
हो, हामी पनि एक प्रकारको साइन्टिस्ट नै हो।
हजुर ल, ओके ओके ओके।
यो भोलिको दिनमा त नाम त साइन्टिस्ट कविता आले आमा, साइन्टिस्ट डोना थापा आउला जस्तो छ।
होइन, त्यो भन्नु खोजेको पनि होइन, त्यो पनि भन्नु खोजेको होइन होइन।
होइन, मैले बुझेँ, यसो रमाइलो गरिदिएको नि।
ठिक हो होइन।
ल
तर हाम्रा दर्शक भगवान् हुन्, उहाँहरू जानिकार हुनुहुन्छ, हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ।
हो नि, हो।
हामी जे बोल्छौँ, हामीले गलत बोलेको कुरालाई पनि उहाँहरूले चाहिँ प्युरिफाई गरेर राम्रोसँग बुझिदिनुहुन्छ। सो हामी के भन्दैछौँ कसो गर्दैछौँ भन्ने कुरा बुझ्नुहुन्छ कि।
हो, बुझ्नुहुन्छ बुझ्नुहुन्छ, सबै थाहा छ नि उहाँहरूलाई होइन।
थाहा छ नि। हो
यसको लागि धन्यवाद आमा। र अब हामी कतातिर जम्प गरौँ?
हजुर। हामी
मलाई म चाहिँ दुई चारवटा कुराहरू त एकदमै प्रिपेयर भएर आएको हो। मलाई चाहिँ सोध्न जान्न मन थियो, मलाई पनि धेरै कुराहरू थाहा नहुन पनि सक्छ आमाको बारेमा, र मेरो अडियन्सलाई पनि थाहा नहुन सक्छ, यो स्वाभाविक पनि हो होइन।
अच्छा हजुर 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 हजुर
सो आमा चाहिँ फर्स्टमा चाहिँ मलाई आमा कहाँबाट हुनुहुन्थ्यो थाहा थिएन, खास जन्मघर आज थाहा भयो, इलाममा जन्म भयो,
हजुर हजुर। इलाम जिल्ला,
त्यहाँबाट अनि काठमाडौँ आइयो।
इलाम जिल्लामा जन्मेँ। त्यहाँ चाहिँ नि 8-9 वर्षकोसम्म चाहिँ नि बाबाले हामीलाई त्यहाँ पाहाडमै हुर्काउनु भयो। तत्पश्चात चाहिँ हामीलाई मधेस लानुभयो, मोरङ जिल्ला है, मोरङको लबारी लानुभयो।
हो।
अनि त्यहाँ चाहिँ मेरो अब त्यहाँ अझ बढेँ भनौँ न होइन। अनि त्यसपछि तेह्रथुमवासी जङ्गबहादुर आले भन्ने जेबी आले, उहाँसँग मेरो विवाह भयो। तत्पश्चात काठमाडौँ आयो।
ए त्यस्तो, त्यसपछि काठमाडौँ काठमाडौँ
काठमाडौँ काठमाडौँ काठमाडौँ बुढो भयो।
काठमाडौँ हो, काठमाडौँमै छ फेरि।
काठमाडौँमै बुढो भइयो।
बुढो भयो, बुढो त अब मान्छे बुढो भयो जस्तो भयो होला, तर मन बुढो भएको छैन कि मन पनि हुँदो रहेछ आमा?
होइन, मन बुढो त यस्तो के अरे घट्दै घट्दै तन बढ्दै बढ्दै मन भनेर मेरो ससुराबाले भन्नुहुन्थ्यो क्या। त्यो भनेको के होला भनेको त म यतिखेर चाहिँ बेहोर्दैछु र बुझ्दैछु त्यो कुरा। मतलब अब शरीर त बुढो हुँदै गएर अलि मतलब घट्दै घट्दै तन त हुँदो रहेछ होइन। हिजोको जस्तो बल बर्गत चाहिँ हिम्मत भए पनि नहुँदो नसकिने रहेछ कि शारीरिक रूपले।
नसकिने हो नि, हो नि,
तर काम त धेरै कुरा गर्नु बाँकी छ अझै।
हो नि।
अझ झन् हिजोभन्दा मैले धेरै कुरा चाहिँ सिकेको छु अहिले, गर्नै पर्ने मानवीय व्यवहारहरू होइन, र मान्छे भएर यो संसारको लागि गर्नुपर्ने के के हो त भन्ने कुरा चाहिँ म सिक्दैछु। अनि त्यो आफूले सिकेको कुरा अरूलाई नै सिकाइदिउँ, अरू गरौँ, मैले भ्याउला कि नभ्याउला, यी कुराहरू चाहिँ भइरहँदो रहेछ के,
उमेरसँगै धेरै कुराहरू जानिँदो रहेछ है, बुझिँदो रहेछ है।
जानिँदै जाँदो रहेछ, बुझिँदै जाने रहेछ। हजुर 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 हजुर।
बाफ्रे, हो, अन्तिमसम्मै।
होइन, सिक्ने कुरा त रहेछ नि यो त, सबै अन्तिमसम्म सिकि नै रहने रहेछ कि हामीले त।
गजब गजब यो कुरा। अनि आमा चाहिँ यो हाम्रो यो मुभी इन्डस्ट्रीमा हामी जहाँ पनि देखिरहेको हुन्छौँ, अनि अझै कति मेरो दर्शकहरूले त सायद दयाहाङ राईकै आमा हो कि क्या हो पनि झुकिनुहुन्छ होला, स्वाभाविक छ।
हजुर
म पनि झुकिन्थेँ पहिला कि साँच्चै हो कि क्या हो, फेरि मिल्छ पनि दुईजना होइन, त्यस्तो लाग्थ्यो।
हजुर हजुर हजुर।
तर उहाँको छोरा चाहिँ फेरि क्रान्ति आले, हाम्रो के भन्ने अब दिग्गजै हो, मतलब लिजेन्ड्री सिङ्गरै भनौँ, तर पछिल्लो समय युकेमा हुनुहुन्छ।
गायक। हजुर हजुर।
अनि मलाई त थाहा थिएन आमाको छोरा भनेर। ल धरो धर्म गीत यति सुनियो, यति गाइयो, स्टेजमा पनि गाइयो, कहिलेकाहीँ रमाइलो, स्कुलमा त झन् शुक्रबार शुक्रबार पुरै दियो, अनि त्यही गीत गाइयो।
त्यही गीत गाइयो गाइयो।
क्रान्ति आले भनेर त सिङ्गर थाहा थियो, नाम त यसो हेरिन्थ्यो, को होला के होला के थाहा थिएन।
थाहा
अब अस्ति हामी सँगै सुटिङ गरुन्जेल पनि छोरा भन्ने थाहा थिएन।
थिएन।
पछि रजनीले पो क्रान्ति आलेको आमा हो आफ्नै भन्दा त बा ल हो र पनि भयो। यो चाहिँ बडो अचम्म लाग्दो रहेछ।
म रजनीको भनौँ
भन्नु त
यसैमा यही सिलसिला, यही कुरा जुन कुरा उठेको थियो नभन्नु है त।
हो नि, मलाई पनि थाहा छ। होइन भनौँ न भनौँ न भनौँ न, होइन उ त
म रजनी को हुनु नसकेको सासू, उसले सधैँ भन्छ।
सासु सासु
अनि उसलाई देखेपछि मेरो दुई भाइ छोरा होइन, बुहारीहरू नरिसाउ, मेरो हुनु नसकेको बुहारी होइन।
बुहारी बुहारी
तर मेरो बुहारीहरू पनि सुन्दरी सुन्दरी छन्, रजनी जस्तै सुन्दरी छ, राम्री छ।
छन् छन् छन्, राम्री छन्। तर उसलाई रजनी गुरुङलाई चाहिँ एकदमै आमाको बुहारी हुने रहर इच्छा।
रहर मेरो बुहारी भन्दा नि एउटा छ।
तर रजनी त सौदा जान पनि रेडी छ नि फेरि।
It's okay. भन्छे, तर त्यो मजाक मजाकमा भन्ने हो।
मजाक मजाकमा हो हो, तर पायो पायो।
तर ए बाबा मन पराउन पायो नि त, मन पराउन पाउँछ उसले। मेरो छोरालाई मन पराउँदाखेरि म पनि भुतुक्कै हुन्छु, मन पराउँछु उसलाई होइन, राम्रो लाग्छ।
हो नि, हो।
अनि कसैले कसैलाई मन पराउनु त त्यो त के भन्ने, त्यो स्वतन्त्र उसको अधिकार हो के, मन पराउन पाउँछ।
आफैमा एउटा राम्रो कुरा हो नि, अधिकार हो नि।
मैले मेरो छोरालाई मन पराउँदा म खुसी होला, तर मेरो बुहारी किन मन पराएको मेरो बुहारीलाई भनेर रिसाउला, त्यो चाहिँ गर्नु पाउँदैन। किनभने त्यो त
मन पराउनु पायो नि त कसैले कसैलाई।
पायो। डोना थापालाई मेरो बुढा हो तिमीहरूले मन नपराऊ भनेर हुन्छ? डोनाको त्यसो भन्यो भने त डोनाको त एउटै भ्युज आउँदैन होइन?
हो नि, हो नि।
सो डोना एकजनाको मात्रै होइन, डोना त संसारको हो।
होइन,
त्यस्तै क्रान्ति आले पनि कुनै दिनमा संसारको थियो र आज पनि उसको चाहताहरू कम छैन।
संसारको थियो, कम छैन, कम छैन।
मैले युकेमा त्यसको कार्यक्रम त्यसले गाएको हेरेँ, तर निकै वर्ष अगाडि होइन, म पनि त्यहाँ गएको थिएँ।
हो,
अहिले त नगएको अलिक निकै वर्ष भएछ, म नभ्याएरै नगएको हो होइन। म त्यता गएको तपाईँसँग भेट हुने थिएन फेरि, यो कुराहरू पनि छ होइन।
हो नि, हो,
सो उसको क्रेज घटेको छैन।
छैन छैन। अनि मैले यसो सोचेँ क्या, अब त्यो टाइममा त्यस्तो हिट हिट गीत हानेको मान्छे र अहिलेको जस्तो यो नेटवर्किङ हुन्थ्यो, सोसियल मिडिया हुन्थ्यो भने त कुप्लुकै खाने हो नि, कुप्लुकै खाने हो नि।
ओहो भने त आहो अहो,
तर अब त्यो समयले पनि अलिकति घात गर्यो क्या त्यो कुरामा चाहिँ। यो त्यो गीतहरू अहिले बजारमा
त्यो बेला हामी
हाफ
हाफ साइन्टिस्ट बनिसकेको थिएन होइन।
थिएन, थिएन।
अहिले त हामी हाफ साइन्टिस्ट हो, फुल हो।
अहिले फुलै भइसक्यो नि, फुलै। अहिले त अब साइन्टिस्टलाई भन्दा बढी थाहा हुन लागिसक्यो गुगल सुगल हेरेर।
ओके ल, ए उसले कसरी चलाउनु, यो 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 बटन यसो यसो गरिदिउँ भनेर उसले बनाइ मात्रै दियो, तर त्यसलाई चाहिँ कुन के कता के गर्दा के हुन्छ चाहिँ त भाडा पाउनेले चाहिँ जान्यो होइन।
हो हो, त्यो सबै हो।
ठिक हो।
आमाको छोरा फेरि क्रान्ति आले त भनियो, तर कुन कुन गीत गायो होला, के के गर्यो होला फेरि भनेर फेरि हाम्रो अडियन्स अलमल्ल पनि पर्नु भइरह होला। सो मैले सुनेको गीतहरू चाहिँ एउटा त मैले गाइरहने गीत छोरी माग्न जाँदा बिहे गर्छु भन्दा होइन, यो परे दोधारे ए भन्छौ तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर ए भन्छौ छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर।
जाँदा ससुरा परे दोधारे भन्छौ तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर, ए भन्छौ तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर।
अब यो पनि हिट। अब अर्को चाहिँ ए होइ भनी बोलाको मैले, ए होइ तिम्रो नाउँ के हो भन, ए होइ किन तर्सिन्छौ मैच्याङ, मैच्याङ, ए होइ मायाले हान सरकारी छ ज्यान।
ए होइ बोलाको मैले होइ नाम के हो भन, ए होइ किन तर्किन्छौ मैच्याङ, ए होइ हान सकारै छ ज्यान।
अब यो पनि, यो पनि।
ए हजुर।
अनि अर्को हाम्रो के थियो अरे त्यो उस पनि हो क्या नाच, अनि अर्को क्या त्यो नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, यो पनि
मनसुनको हावाले मच्याङ अनि सिज the boom भन्ने पनि हो
मेरो चाहिँ दाइ, आमाको चाहिँ छोरा।
छोरा।
अनि अर्को गीत पनि छ हिट फेरि मैले उस्तो च्याङ्बा ओए च्याङ्बा सुन सुन ओए च्याङ्बा, यो पनि आमाकै छोराले गाएको।
अब है च्याङबा
अब चाहिँ थाहा भयो होला, अब चाहिँ त्यो हुन्छ नि बाल्यकाल कतिको त फेरि रिकल पनि भयो होला, सम्झना आयो होला।
भयो होला या।
हामी त धेरै भैलो कहिले प्रोग्राम सोग्राममा नाच्ने हो नि त, यो गीतहरू त गुनगुनाउने हो।
हजुर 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 हजुर
सो अहिले अस्ति पनि म छक्क अचम्मै परेँ, ओहो आमाको छोरा पो। अनि फेरि अब आमालाई फेरि तपाईँहरूले अहिले के अरे अभिनय मात्रै गरिरहेको, मुभीमा मात्रै देखिरहेको, म्युजिक भिडियो मात्रै देखिरहेको भन्नु होला। खास त क्रान्ति आले चाहिँ सिङ्गर हुनुको कारण त फेरि आमै खतरा सिङ्गर भएर हो। फेरि यहाँ त फेरि कतिलाई मेरो नयाँ अडियन्सलाई त थाहा नहुन सक्छ, बाफ्रे कविता आले सङ्ग्स भनेर हान्यो भने युट्युबमा त झररर बग्छ त्यहाँ बग्छ।
सही। मैले युट्युब खोलेको छैन किनकि
तपाईँको एउटा एल्बमै आउँदो रहेछ धेरै गीत भएको। तपाईँले कतिवटा गीत गाउनुभएको?
18 मैले 300 प्लस, धेरै छैन, धेरै छैन।
धेरै गाउनुभएछ, 300 प्लस। आम्मामा धेरै छैन, 300 प्लस।
होइन नि, अहिले पछि पछिहरूले कति हजार भन्छ अनि भाइ होइन।
हो, अचम्म लाग्छ।
हजुर
दिनमै दुई तिनवटा गीत गाउँछ अरे अहिले त
होइन, मैले नि 3टा गीत गाउँथेँ रेडियो नेपालमा,
गाउनुहुन्थ्यो है। तपाईँको त्यति बेलाको एकदमै हिट गीत कुन थियो आमा, एकदम मन पराइएको?
एकदमै फरमाइसमा बजेको गीत। त्यो एकदमै फरमाइसमा बजेको गीत चाहिँ माछी ज्यान त यसलाई पानीमा हेलिँदै आउन माया यसलाई रुखपातले छेलिँदै च्याम्मै चौतारी माया लाउ भने छैन दौतरी, माया लाउ भने छैन नि दौतरी। यो भयो। कहिलेकाहीँ त 3 खेप पनि सुन्थेँ कि रेडियोमा फरमा, लाज पनि लाग्थ्यो कि धेरैचोटि आएर है।
है, आम्मामा दामी रहेछ नि यो गीत त।
अनि अर्को थियो, अर्को मिवादाना टुप्पैमा फलेको, टुप्पैमा फलेको, पत्तो पाइन यो जोबान ढलेको, नरौ मायालु बसी खर्काटौँ उठी खर्काटौँ, ए बसी खर्काटौँ उठी खर्काटौँ। यो क्रान्ति आले नजन्मी मैले गाएको यो गीत रेडियो नेपालमा रेकर्ड गरेको।
आमा।
क्रान्ति आले जन्मेर अनि गीत गाउने भइसकेपछि यो गीत चाहिँ उसले डुएट गरेर गाउन आमा भनेर फेरि आमा छोराले डुएट पनि गऱ्यौँ।
आमा छोराले।
आमा छोराले अनि हाम्रो दोहोरी गऱ्यौँ। दोहोरी हाम्रो आमाको पनि छोराको पनि यही एउटा हो र यो गीतलाई चाहिँ फेरि बहिनी मधु गुरुङ बहिनीले लेखिदिनु भयो र मधु गुरुङ बहिनीले नै गाउनुभएको छ सँगै।
ए।
सो अनि यो गीत पनि एकदमै बज्ने हो होइन।
बज्ने है।
स्कुल स्तरीयमा चाहिँ धेरै ठाउँमा यो गीतले अवार्ड जितेको छ भनेर सुन्न पाउँदा म खुसी हुन्थेँ। र अर्को फेरि फरमाइसमै बज्ने गीत चाहिँ भन्छु है।
ल।
माथिमा माथि त्यो काली लेकमा केसरी फुलेको, फुल मात्रै हो कि रस पनि छ कि भमरा झुलेको, भमरा झुलेको मेरो लैलै भमरा झुलेको। यी गीतहरू अति नै फरमाइस कार्यक्रममा बज्यो।
होइन, आनन्द के, आनन्द छ नि यो गीतहरूमा त।
हजुर है,
अहिलेको गीतहरूमा चाहिँ आनन्द कहाँ खोज्ने जस्तो लाग्छ। अहिले त छिनमै गीत बन्छ, मोमो चाउमिन मोमो बर्गर पुरै यो गीतै बनिदिन्छ नि त होइन। तर अनि आनन्द कहाँ खोज्ने? पहिलाका गीतहरूमा त हरेक शब्दमा पनि त्यो ज्यानै सिरिङ्ग हुने खालको त्यो हामीले भेट्छौँ। अहिले आमाले गाउँदा पनि आनन्द छ नि गीतमा, होइन?
होइन, लयमा मौलिकता, शब्दमा मौलिकता होइन, भाव चाहिँ त्यो एउटा मौलिकतामा चाहिँ आफ्नो भावना पनि डुब्नु पर्यो गाउँदाखेरि।
हो नि।
सो आनन्द भन्ने कुरा चाहिँ साहित्य सङ्गीतमा त्यसरी चाहिँ आउँछ होला होइन। अब अरू त मलाई यसमा धेरै कुरा भन्नु छैन। अनि जस्तो गोठाले गीत पनि हुन्थ्यो, जसरी यो गीत पनि फरमाइसमा बज्थ्यो मलाई सम्झना आउँदा।
कुन चाहिँ?
घर त मेरो साँगुरी भयो बाखरी खोरैले, एकै र चरण गीत र गाउनु भएन सोरैले, नि लै भएन सोरैले, भएन सोरैले, नि लै भएन सोरैले। यो गीत थियो होइन। अनि छोरीको वेदना थियो, त्यो तिजको बेलामा सारा बज्थ्यो। त्यो गीत कस्तो थियो भने, सग्राती बजार मान्छेको नि हजार, कलधारा नि है हौ हिटीमा, टाढाको चेली भेट कहिले नि हुने, बात मारौनी है हौ चिठीमा, फुल फुल्यो बेली टाढाको नि चेली, बात मारौनी है हौ चिठीमा। यो गीत तिजको बेला साह्रै बज्यो, किनभने आमाले बोलाउँदाखेरि यो गीतले के भन्छ भने, गाजलै लाएँ सिन्दुरै लाएँ, ए सिन्दुरै लाएँ पोते है लाएँ गाजलै लाउँदिनँ, तिजैमा आउनु भन्थ्यौ नि आमा म बिदा पाउँदिनँ, यस्तो शब्दहरू छ क्या।
वाउ।
र तिजमा चाहिँ साह्रै चेलीबेटीहरू ऊ बेलामा। अब अहिले त च्याटिङ होइन, चिठी लेख्नै बिर्सिसक्यौँ हामीले।
हो। बिर्सिसक्यो हो नि।
अब जहाँ पनि होइन, त्यसो भएको हुँदाखेरि समुद्रै पारी छन् आमा बाउ या छोराछोरी भने पनि के अरे भिडियो कलमा चाहिँ नि खाना आज के बनेको छ आफू आएर खान नपाए पनि खाना हेरेर पनि स्वाद लिने होइन, अहिले उयो फेरि साइन्सकै कुरा आयो।
अहिले त भिडियो कलमा जहाँ पनि।
सो त्यो बेलामा होइन, त्यो चाहिँ नि नाङ्लो डालोको जमाना,
हो नि, हो नि,
झन्डै झन्डै ढुङ्गे युग त हामीले पनि झन्डै झन्डै भेट्यो होइन। यो सानो भाँडो थिएन त्यो बेला, हुन्छ भन्ने नि सोचेको पनि थिएन, यहाँ दिमागमै थिएन होइन। अनि ए हामीले त त्यो टेलिफोन पनि देखेको थिएन क्या, ल्यान्डलाइन पनि।
ए अँ अँ
अनि आवा घरमा गएर बोल्नु पर्थ्यो होइन।
अँ
सो त्यो जमाना त हामीले नि भेटेको नि त, खाएको हो नि त।
हो नि। कस्तो कस्तो देख्नुभयो देख्नुभयो। त्यो मानेमा त तपाईँ त यति भाग्यमानी, सबै देख्नुभयो नि त नि होइन?
साइन्टिफिक छोरा भेट्यो,
साइन्टिफिक होइन, बाँचिरहेको, बाफरे
बाँचिरहेको छु होइन। अनि त त्यसो भएको हुनाले अझै बाँच्नुपर्छ।
अचम्म लाग्यो। अहिलेसम्म पनि ती गीतहरू याद, ती शब्दहरू एक एक याद, अचम्म लाग्यो। तर कतिले त बिर्सिन्छन् नि आमा, कतिले गाउनै सक्दैनन् एज बढ्दै गएपछि। तर आमाले सक्नुहुने रहेछ, यो त छक्कै परेँ म, एकदम आनन्द।
हो र, हो र,
म त मलाई फेरि मेरो हृदयलाई छुन्छ भने म एकदमै मग्न आनन्द हुने मान्छे है। म मान्छे हेर्दा अलिकति मलाई फेरि मान्छे अलि हाउडे, यो हाउडे भन्छन्, तर मन कसैले जाँचेको छैनन्।
हुनुपर्छ, हुनुपर्छ।
अब बाहिर देख्दा त के हो के हो नि होइन।
होइन, त्यो हाउडे पार्न पनि कहिलेकाहीँ चाहिँ ल्याउनुपर्छ। किन ल्याउनुपर्छ भन्दा अरूलाई बिगार नगर्ने गरी हाउडे गर्ने, त्यो बाँच्नको लागि है, बाँच्न जिउनको लागि क्या, जिउनको लागि।
हो हो। अनि मैले सिकेकै त्यही हो, मेरो कारणले कसैलाई ठेस पुग्न भएन, कसैको हृदय दुख्नु भएन, मेरो कारणले कसैलाई नराम्रो हुनु भएन।
भएन, भएन, भएन।
बस अरू त मेरो इच्छा लागेका कुराहरू म गर्न पाउँछु क्या।
त्यो स्वतन्त्र, मैले अघि नै भने नि, त्यो त जन्मिँदै हामी स्वतन्त्र भएर जन्मेका छौँ होइन।
हो नि, हो नि। ल, ऊ को हो यो फेरि पानी भन्दै आउँछ त, आम्मामा, स्पेसल स्पेसल पानी ल्याउँछ त हामीलाई त।
अनि ऊ पनि
हजुर,
अर्को साइन्टिफिक, अर्को साइन्टिफिक किन है, किनभने जादुगर पनि हो।
अर्को साइन्टिफिक, अर्को साइन्टिफिक।
आधा गिलास ल्याएको थियो, भरि गिलास ल्याइदियो।
भरि पारिदियो, क्यामेरा पछाडि बसेर भरि पारिदियो।
है दाइ सर, भरि पारिदियो। ल धन्यवाद छ उहाँलाई।
धन्यवाद। ल अनि आमा, यो मलाई अब पानी हल्का लिउँ।
हजुर। यो पानी नै हो है, फेरि पानी नै हो होइन, पानी नै हो। मान्छेले फेरि तिन पानी पनि ठोक्यो, डोना र आमा बसेर भन्ला, यो चाहिँ पक्कै होइन है।
दुईटा मगरहरू बसेर ठोक्यो क्या भन्ने पनि हुन्छ है फेरि, होइन?
त्यो चाहिँ होइन, यो चाहिँ एकदम सादा पानी, मिनरल, त्यो पनि तताएको होइन।
सादा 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 तताएको, पुरै तताएको नि। अनि आमा, यो मलाई एकदम सोध्न मन लागेको, यो एक्टिङ के रहेछ खासमा?
हजुर।
तपाईँ त अहिलेसम्म पनि रात दिन खट्नुहुन्छ, म त अचम्म लाग्छ। कहिलेकाहीँ त विश्राम गरे नि हुन्थ्यो आमाले, रिटायर लाइफ, आनन्द लाइफ बाँचे नि होइन, नपुग्दो के छ र जस्तो पनि लाग्छ मलाई। तर पनि आमाको त्यो खटाइ, त्यो एक्टिङप्रतिको त्यो लगाव देखेर चाहिँ म छक्क, के हो खासमा तपाईँलाई के कुराले चाहिँ यति साह्रो?
म एउटा क्वेसन गरौँ उल्टो, किन आमाले विश्राम गरिदिए नि हुन्थ्यो, यो आमाले एक्टिङ गरिबसेर हामीले काम गर्नु पाउँदैन कि जस्तो लाग्यो
हुन्छ। त्यस्तो होइन, तर पनि यति लामो यात्रा गर्दा गर्दै
होइन? अच्छा, अब के भने, अब छोराले सोधिहाल्यो, म एक्टिङ गर्नु त मैले अरू अरू इन्टरभ्यूमा पनि भन्दै आइरहेको छु कि उमेरमा नमानेको, मान्दै नमानेको, मेरो श्रीमानले बिचरा कति जोड गर्दा नि नमानेको, यो रेडियोमा गीत गाउनु नि मेरो श्रीमानकै then हो। बिचराले मलाई कस्तो गरेर लगेर कहिले फकाएर कहिले गाली गरेर गीत गाउनु लाएर गायिका बनाउनु भयो। सिनेमा पनि साह्रै रहर गर्नुहुन्थ्यो खेल्थ्यो र उहाँ चाहिँ नि ओम्नी होल्डिङ एउटा त्यो बालाजुमा छ, त्यो सिनेमा सुटिङ गर्ने घर पनि छ होइन। जब चाहिँ नि त्यो एउटा जनताको हातमा आयो तब सेयरको आधारमा मेरो बुढा चाहिँ भाइस प्रेसिडेन्ट हो त्यहाँको, सेयर लगानी गर्ने होइन। धेरै नै उहाँ चाहिँ नि यो गीत सङ्गीत प्रेमी, अनि अभिनय पनि आफू पनि गर्न चाहने तर भाग्ने आफू पनि हो। मलाई चाहिँ गर गर भन्ने हो क्या, तर म पनि भाग्ने, किनभने मेरो पेसाले म फोटोग्राफर। अब डोनालाई फेरि अर्को जानकारी होइन, म पेसाले फोटोग्राफर,
हो, तपाईँ फोटो खिच्ने
क्यापिटल फोटो स्टुडियो थियो मेरो न्यु रोडमा।
आफैले?
आफै म आफै अहिले त मैले छोडेँ, यता आएँ नि त त्यो जमानामा।
आमामामा, अझै पनि खिच्नुहुन्छ? छोडे है त्यो जमानामा?
त्यो जुन बेला चाहिँ नि नेपालमा कलर फोटो धुइँदैन थियो, कलर फोटो धुने मेसिन थिएन, थिएन।
आमाले धोइ थिएन।
अनि विदेशीहरूले चाहिँ नि कलर रिल लिएर आउँथ्यो, अनि धुन चाहिँ उनीहरू पाउँदैन थियो नि, फर्काएर आफ्नै देश लगेर धुन्थ्यो होइन। अनि पछि पछि रङ्गिन रिल चाहिँ उनीहरूले खोजी गरेपछि नेपालमा रङ्गिन रिल चाहिँ बेच्न थाल्यो 36 mm 36 एक्सपोजको होइन। तर त्यो धुनु त फेरि यहाँ धुँदैन थियो। अनि त्यो पछि धुने चाहिँ के गर्ने त भन्दाखेरि कि हङकङ कि सिङ्गापुर पठाएर धुने, धोएर त ल्याउने, तर 3 महिना लाग्ने, मान्छे फर्केर आउँदा ल्याउनु पर्ने। अनि कोही कोही चाहिँ नि अर्जेन्ट गऱ्यो भने कस्टमरसँगै पैसा लिने, डिएचएल गरेर प्लेनबाट ल्याउने, छिटो चाहियो भने होइन।
ए
र होइन हामीलाई चाहिँ जहिले हुन्छ आफ्नो टाइममा दिनुहोस् भन्नेको चाहिँ 3 महिना लाग्थ्यो। 3 महिनामा त त्यो मान्छेले पनि बिर्सिसक्थ्यो फोटो धुन दिएको होइन। बिहा गर्नेहरूको कसैको त डिभोर्स पनि भइसक्थ्यो, एउटा भएको छ होइन। अब फोटै लगेन किन भनेको त डिभोर्सै भएछ उनीहरूको त 2 महिनामै, फोटो आयो 3 महिनामा है।
ए 3 महिना हो।
सो क्यापिटल फोटो भन्ने न्यु रोडको पिपल रोडमा थियो। अनि मैले छोडेको त धेरै वर्ष भइहाल्यो त, 25 वर्ष भइसक्यो छोडेको।
छोडेकै 25 वर्ष।
अर्काको घर हो होइन, अनि घर उहाँहरूलाई आफूलाई चाहियो, आफै गर्ने भनेपछि त छोड्नुपर्छ नि होइन।
हो।
सो अनि छोडिदिउँ। अनि म फोटो खिच्थेँ, मेरो बुढाले सिकाएको फोटो खिच्न पनि होइन। फोटै खिचेको कारणले आज म एउटा छानाभित्र त छु। अनि मेरो देवर राजाहरूलाई पनि काठमाडौँ ल्याउनु पायो, त्यही फोटोग्राफर भएको कारणले उहाँहरूले पनि फोटोग्राफी सिक्नुभयो। सबैजना चाहिँ अहिले काठमाडौँमै हुनुहुन्छ होइन, नन्दहरू देवरहरू सबैजना काठमाडौँमा हुनुहुन्छ।
अनि बुवा चाहिँ हुनुहुन्न?
बुवा हुनुहुन्छ नि माथि, यहाँ हुनुहुन्छ।
माथि। धेरै वर्ष भइसक्यो?
26 लाग्यो।
ए 26 वर्ष भइसक्यो है।
अनि म यो अभिनय पनि गर्छु, उनलाई मन पर्थ्यो भनेर काम गर्छु। अर्को कुरा दिनरात खट्नुहुन्छ भनेर एउटा जुन तपाईँको प्रश्न छ, अभिनय के रहेछ आमा भन्ने कुरा नै गर्नुभयो। अभिनय सिम्पल भाषामा तपाईँको जवाब दिने हो भने अभिनय चाहिँ सारा जनजीवनले भोगेका कुराहरूलाई अभिनयबाट उतार्ने अथवा जीवन भोगेका कुरालाई चाहिँ नि छर्लङ्गै समाजमा अभिनय गरेर देखाइदिने एउटा ऐना हो अभिनय भन्दा पुग्यो।
पुग्यो।
तर त्यो मात्रै होइन, अभिनय भनेको
नसा हो कि?
नसा त नसा नै हो। जुन काम पनि हामीले गर्छौँ नि, हामीले मन पराएर गरेका काम चाहिँ हामीलाई अब चाहिँ शरीरले सकेन अब भन्दाखेरि पनि त्यो नसा हो, त्यो गर्नु मन लाग्छ होइन।
नसा। नसा हो।
अर्को कुरा जाँगर लाग्छ होइन, त्यो जाँगर लाग्नु पनि नसा हो।
हो। नसा हो।
अनि अब काम नगर्ने भनेर बस्यो, कसैले अफर गर्यो भने जाउँ कि क्या हो त, पख्नुहोस् है म विचार गरेर भन्छु नि है भनौँ, अनि गइदिउँ न त भनेर अनि गयो होइन। अनि उसले नि मन पराएरै खोजेको हुन्छ, बोलाएको हुन्छ होइन। अनि उसको मनको कुरालाई पनि ध्यानमा राखेर हो त के ठुलो पल्टेर बस्नु जानु पर्यो भनेर गयो क्या होइन। अनि गएपछि अब हामीलाई पर्खिनु पर्यो, काम छैन आज तिम्रो रोल छैन भन्यो भने चाहिँ हामीलाई हाई हाई आएर थकाइ लागेर अनि घरिघरि छिनछिनमा के खाऊँ के खाऊँ, चटपटाहरू यस्तो चिज खाऊँ कि के गरौँ कि यस्तो अझ म त डल्ले खुर्सानी खान्छु है।
ए
अनि त्यस्तो त्यस्तो गरेर भन्नु। तर काम छ भनेपछि रातभरि तिम्रो नाइट सिन छ भनेर रातभरि काम लाओस् कि दिनभरि अभिनय गराओस् कि, जाँगर क्या, जाँगर।
जाँगर हो।
अस्ति डोना तपाईँ र हामीले नै पनि होइन, त्यति राति भइसकेको थियो, चिसो, चिसोमा लालटिन बालेर हिँड भनेर लगायो, गर्नु परेन।
हो नि, हो नि, चिसो। गर्नु पर्यो।
तर जाडो भएन त त्योभन्दा हामी त भित्र पनि अझ त्योभन्दा बाक्लो लुगा ज्याकेट स्याकेट गरेर बस्दाखेरि नि राम्रै कामिरहेको थियौँ। भरे त्यहाँ बाहिर लालटिन बोकेर जा भन्दा त खोइ त हामी त त्यो लुगा ज्याकेट बाक्लो लुगा त्यहाँ छोडेर बाहिर जाँदा हामी त डोना त झन् हाफ कछारमा थियो होइन, नाचिरहेको थियो होइन।
हो। कछामा नाचिरहेको थिएँ।
सो यस्तै हो यो नसा, एक प्रकारको नसा हो होइन।
नसा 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 हो, नसा।
त्यसले गर्दाखेरि नसा धेरै प्रकारको हुँदो रहेछ जीवनमा। तर नसा भन्दैमा म अभिनय छोड्दै छोड्दिनँ भन्नु हुँदैन, छोड्नुपर्छ समय आएपछि, नसा रहेछ नि त होइन।
हो हो।
त्यसले गर्दाखेरि कुनै पनि कुरा मलाई खानु मन लाग्छ, म छोड्न सक्दिनँ, त्याग्न सक्दिनँ भन्यो भने
त्यो खानेकुराले हामीलाई खाइसकेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यो खानेकुरालाई मलाई मिठो त लाग्छ, तर म यसलाई त्याग्न चाहन्छु, म यो नभई नहुने भइसकेँ, त्यसले गर्दा आजैदेखि मैले त्यागेँ भनेपछि त्याग्ने रहेछ। जस्तै कि म चियाको घ्याम्पे हो, यति चिया खानुपर्ने, यति चिया खाने, दुधकै चिया खानुपर्ने, तर सुटिङकै सिलसिलामा जाँदाखेरि चिया खानु पाएन मैले, दुधको चिया खानु पाएन।
ए अँ
एक महिना सुटिङमा बस्दा दुध खोज्नु कहाँ कहाँ गयो त्यहाँ भाइहरू है, तर कहीँ पनि पाएन।
अँ
त्यो ठाउँमा गाईबस्तु नै नपाल्दो रहेछ, डेरी पनि नरहेछ।
अँ
सो पाउडर दुध त मिठो हुन्न होइन, काम चलाउ।
अँ अँ
अनि त्यसपछि घरमा एक महिना चिया, दुधको चिया खान नपाउँदाखेरि त झन्डै झन्डै बिर्सिन आँटेको रहेछ के, त तल तल चाहिँ थियो।
अँ
अनि घरमा आएर एक हप्तासम्म चिया खाँदा खाँदा एक दिन मलाई घरमा नि चिया दिनु ढिलो भयो।
अँ
7 बज्दा त म त चिया खानुपर्ने मान्छे एकदम ढिलो, मेरो आफ्नो बिहानको चाहिँ नित्य नियमहरू के के हुन्छ नि त, आफ्नो गर्नै पर्ने कर्महरू गरिसकेर 7 बजे म टेबलमा बस्दा मलाई चिया आउनु पर्थ्यो।
अँ अँ हो अँ
त्यो दिन 9 बजे भयो, चिया दिन्नन्, किनभने त सबै चुला चौकाका मान्छे पनि बिजी रहेछ।
अँ ए अँ
अनि 9 बजे चिया दियो, मैले रिस उठ्यो नि त होइन।
अँ
अनि अब चियासँग के रिस पोख्नु, भरे बुझ्दा सबैजना बिजी रहेछ होइन।
अँ
अनि मैले यसरी नै चियाको कपलाई अगाडि हेरेँ, खाउँ कि नखाउँ भएँ होइन।
अँ अँ
कुनै पनि खानेकुराप्रति हामीलाई रिस उठ्यो भने त्यो नखानु नै ठिक हो क्या, किनभने त्यो चाहिँ मनको प्रभाव त्यहाँ गइसकेको हुन्छ होइन।
हो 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 हो
त्यसले गर्दा त्यो चियालाई यस्तो सारेर यस्तो गरेर आजदेखि तेरो र मेरो कुनै सम्बन्ध छैन भने यसरी घच्याटिदिएँ फेरि।
छैन। अँ
त्यसपछि मलाई चियाको तलतलै हरायो।
है बाफ्रे।
अनि त्यसपछि फेरि साथीभाइले चिया पनि नखाएपछि तिमीलाई के खान दिनु, म त अब जाँड रक्सी खान्न होइन।
हो
अनि त्यसले गर्दाखेरि के दिनु, तिमी कफी खाऊ भन्यो, जाडो थियो, हो ल ल कफी चाहिँ खाऊँ न त भनेर तपाईँ कफीको लत लाग्यो फेरि हेर्नु होइन।
अँ अँ अँ
र अहिले चाहिँ त्यो लतै चाहिँ मैले त्यसलाई बस्नु दिएको छुइनँ। अब जाडो कफी चाहिँ खान्छु, कफी चाहिँ खान्छु हजुर।
बेला बेलामा बेला बेलामा खाइन्छ। त्यही त, यसरी आमाले चियालाई अब तेरो र मेरो सम्बन्ध छुट्यो भनेर गर्नुभयो।
छैन, आजदेखि तेरो र मेरो सम्बन्ध छैन।
हो, यस्तै मेरो बाले पनि रक्सी अगाडि राखेर तेरो र मेरो सम्बन्ध छैन भनेर यसरी ढकल्दै हामी कति खुसी हुने थियौँ जस्तो लाग्छ कि।
बाले धेरै खानुहुन्छ र?
खोइ शरीरमा अहिले पनि यसो प्वाल पारेर हेऱ्यो भने रक्सी नै होला, खुन छैन होला जस्तो लाग्छ।
रक्सी होला,
बिहानैबाट खाने हो साँझैबाट, फेरि अहिले हेरिरहनु भयो।
तर मात्नुहुन्न होला नि त।
अब त्यत्रो खाएपछि के गर्नु नमात्नु।
बुवालाई मेरो 10 औँला जोडी नमस्कार छ र बिन्ती पनि छ।
हेर्दै हुनुहुन्छ फेरि। हजुर।
र मेरो हम्बल रिक्वेस्ट के छ भने रक्सी भन्ने कुरा रबाट आउने राक्षस हुन्छ होइन, त्यो राक्षसी हो। त्यो खाएपछि त हामी मानवहरूमा चाहिँ नि राक्षसी प्रवेश भएर हाम्रो बोली नै उचाक्कै हाई स्पिडको चाहिँ हुन्छ।
हो।
अनि बोल्दाखेरि पनि अनौठो, घरको मान्छेसँग बोल्दाखेरि प्रेमसँग बोल्नु नसकिने होइन।
हो।
अनि ती कुराहरू भएको हुँदाखेरि हजुरलाई छोरा डोनाले मायाले नै मेरो बाउ चाहिँ लामो आयुसम्म बाँचिदिनु भए हुन्थ्यो मेरो बाउ भनेर नै यो कुरा चाहिँ गरिरहेको मैले बुझेको छु। मलाई चाहिँ नि यो हामी अनेरमा बोल्दैछौँ। अनि अस्ति चाहिँ नि हामी यसै बसिरहँदा नि भन्नुभएको थियो, मेरो बाबालाई छुटाउनु पाए हुन्थ्यो, के छ होला त्यस्तो भगवान् भनिरहनु भएको थियो।
हो।
सो यहाँले चाहिँ छोराको मायाले आजैबाट अलिअलि अलिअलि गर्दै छोड्दै जाँदाखेरि चाहिँ छुट्ने रहेछ र छोड्नु सक्दिनँ भन्ने कुरा चाहिँ यो संसारमा केही पनि रहेनछ भन्ने कुरा चाहिँ मैले चाहिँ धेरै कुरा छोडेको छु। सो बाँच्नुपर्छ। कुनै दिन मौका मिल्यो भने हजुरलाई म पनि डोनाको बाबालाई म पनि भेट्न आउँछु।
अँ अँ अँ
अब अहिले चाहिँ बाबा नै भन्दै गर्छु, हजुर भाइ हो या दाई हो मलाई थाहा छैन।
अँ अँ भाइ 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 अँ
सो मेरो पनि बिन्ती छ, कम गर्नुहोला।
अँ
बिहानैदेखि खाने भनेको चाहिँ त त्यो आफूले खाने होइन नि हजुर, त्यो त उसैले खाएको हो के। ए के अरे म तका आउँछु, म तका आउँछु भने हो के त्यो त। त्यसले गर्दाखेरि मेरो पनि बिन्ती छ, नखाइदिनु होला है त हजुर।
हो हो नि। ल ल, आमाले अब भनिसक्नुभयो, त्यही भएर अब चाहिँ नखाने। अब बिरामी
नखाने, यो नराम्रोको लागि भनेको होइन, राम्रोको लागि भनेको।
राम्रोको लागि।
हजुर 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 चाहिँ पिताश्रीको छत्रछाया चाहिरहन्छ नि त।
अँ हो।
जेठो छोरो त यत्रो छ, आमै नि यसको छोराछोरी कहिले हुनु कहिले हुर्किनु, आमै हजुरले त कति काम गर्नु बाँकी छ नि, कान्छा छोराको बिहे गर्नु बाँकी छ होइन।
हो नि। महिला छ, 3 भाइ छोरा, 3 जना यस्तो छोराहरू भएर पनि खै किन होला त्यस्तो गरेको भन्ने चाहिँ लाग्छ।
अँ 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 आहा
बिरामी हुँदा पनि चेत नपाउने, यता प्यारालाइसले हान्दा पनि, त्यो उसले हान्दा पनि प्रेसरले हान्दा पनि चेत नपाउने, अनि अहिले घुँडाले गर्दा हिँड्न नसक्दा ए रक्सीले गर्दा त्यो गर्दा पनि चेत नपाउने गर्दा दुःख लाग्छ नि त, होइन?
आहा अहो हो हो हो, होइन होइन, त्यो चाहिँ के भने रक्सीले खाएको भन्छ होइन। हजुरलाई मेरो एकदम, हजुर त आर्मी अरे फेरि इन्डियन आर्मी सुनेको छु मैले। आमै इन्डियन आर्मी त त्यस्तो हुनु हुँदैन नि हजुर।
हुनु हुँदैन।
ल
होइन, रिटायर भएपछि त झन् खतमै भयो नि।
आमै त्यस्तो हुँदैन नि।
अनि
आमामामा आर्मीहरू त बिहान उठेर कति दौडिने अनि घरमा आएर पुरा छोरी मान्छेले भन्दा धेरै घरको सरसफाइ काम गर्ने, आमामा कस्तो कस्तो देखेको छु कि मैले।
हो,
हजुरलाई पनि म त्यस्तै देख्न चाहन्छु। कुनै दिन म भेट्न आउँछु है त हजुर।
हो नि।
हस् नमस्कार।
हस् हस्।
हजुर हजुर,
अनि आमा, अब अस्ति त हामी राति गरियो, कति बजीसम्म? 12, 1, 2 बजीसम्म गरियो होला झन्डै।
झन्डै हो झन्डै।
झन् मेरो त अर्को दिन त्यही घरमा यो माघे सङ्क्रान्तिको गीत आउँदैछ, त्यही घरमा म अर्को दिन 12 बजे पुगेँ दिउँसो।
अँ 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 ओहो, अँ
त्यो 12 बजेबाट भोलिको 10 बजीसम्म, भोलिको रात छर्लङ्गै पारिदिएको।
छर्लङ्गै पारेर
रातभरि त्यो भ्लग हेऱ्यो भने तपाईँलाई नै घुटन हुन्छ कि।
है।
हामी डङडङ डङडङ 3-4 बजेमा त हामी त हिम्मतै हारेको थियौँ, तर अनुहारको सबै बिग्रिन्छ भनेर सुत्नै दिएन क्या।
आमै अँ
उठाएको उठाएकै उठाएको उठाएकै सर्ट हाने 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 हाने।
अह होइन होइन, अँ
त्यही भएर मेरो त्यो पहिलो अनुभव पनि थियो। तर कस्तो हुन्छ यही नसा, अनि होइन फेरि राम्रै देखिनुपर्छ स्क्रिनमा, राम्रै गर्नुपर्छ भन्ने नि छ।
नसा
त्यही भएर भित्रबाट आयो।
यो भित्रबाट एउटा
अनि तर हाम्रो मोडल हाम्रो चाहना मगरलाई चाहिँ एकदमै गाह्रो भइसकेको थियो, उसलाई भमिट आउने राति 5 बजे हो, अनि ऊ चाहिँ ढल्ने भइरहेको थियो।
ए चिसो लागेर, चिसोले
तर फेरि अब फेरि एक्सटेन्ड गऱ्यो भने फेरि पैसा बढी लाग्ने भयो क्यामेराको के को, होइन आजै सकौँ सकौँ भन्दा भन्दै 10 बजीतिर छर्लङ्गै त्यो भ्लग पनि बनाएको छु।
लाग्ने भयो। भोलि बिहान 10 बजे।
छर्लङ्गै पारियो हो अर्को उसबाट। अब यो माघे सङ्क्रान्तिको लागि आउँदैछ, नसै रहेछ।
अब यो नसा होइन भने के भन्ने त फेरि, नसै हो। नाट्यस्वरले पालना चाहिँ दिन्छ है, तर हामीलाई त्यहाँनिर न कहाँ सक्छ अहिले र, कहाँ सकिन्छ भन्नु त।
हो नि।
रात पनि छर्लङ्ग, दिनमा पनि त्यसरी गर्नु खट्न सकिन्छ।
हो, अचम्म।
फेरि तपाईँ त गाडी चलाएर आउनु होला घर आउँदा नि, अनि अन्त अनि अब डेन्जर छ नि त हौ।
आएँ म त निन्द्रामा झुल्दै आएको नि म त बिचबिचमा। हो, त्यसरी आइयो, अचम्म लाग्यो। ल ठिक छ, यो कुरा त अब भइरहन्छ, अब रिजल्ट आएपछि थाहा भइहाल्छ, दुःख गर्ने गरिसक्यो, अब दर्शकको हातमा पस्किने हो, अब कसरी लिनुहुन्छ त्यो उहाँहरूको आफ्नो बुझाइ आफ्नो होइन, त्यो भयो।
भइरहन्छ। अह अह उहाँहरूको बुझाइ उहाँहरूको जिम्मा होइन। अँ
अनि मलाई एउटा अचम्म लाग्यो, आमा यहाँ बस्नु भएको छ, अब मैले सुनेअनुसार चाहिँ छोरा बुहारीहरू युके, अनि कसरी सकेको आमा यसरी टाढा भएर बस्नु?
अह अह मलाई नसोध होइन, कहाँ दुख्छ घाउ।
कहाँ घाउ। अनि त्यसपछि म जे छु ठिकै छु, बिथोल्न
यो ठिकै छु, म जहाँ छु त्यहीँ ठिकै छु।
नआऊ।
होइन, यस्तो यस्तो कर्मको कुरा एउटा गर्ने, हामीले गर्नै पर्ने कर्महरू हुन्छ भने एउटा चाहिँ सम्बन्धको कर्म र भूमिसँगको कर्म। मेरो छोराहरूको बुहारीहरूको कर्मभूमि त्यहाँको भूमिसँग जोडिएको रहेछ, त्यसैले उहाँहरू त्यहीँ रमाउनु भयो। जब उहाँहरूलाई त्यहीँ रमाइलो लाग्छ भने, मैले अघि नै भने कि मान्छे जन्मिँदा स्वतन्त्र भएर जन्मेको हुन्छ र आफ्नो इच्छा को काम गर्न ऊ स्वतन्त्र हुन्छ।
हो,
सो उहाँहरू स्वतन्त्र खुसीले जानुभएको हो। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई रोक्दिनँ र केही पनि भन्दिनँ, होइन।
हो, केही पनि भन्दिनँ।
उहाँहरू जहाँ रमाउनुहुन्छ मेरो तर्फबाट उहाँहरूलाई स्वतन्त्र छ।
छ।
राम्रो गर्नु होइन, काम राम्रो गर्नु, राम्रोसँग बस्नु, यो चाहिँ मेरो निर्देशन हो।
हो नि। हो। अनि तपाईँलाई त्यहाँ निर्देशन त हो, अनि तपाईँलाई त्यहीँ बसौँ जस्तो लागेन छोरा बुहारीहरूसँग?
निर्देशन हो। मेरो कर्मभूमि यहाँ छ नि त होइन, यहाँ म छु।
हो। यहाँ चाहिँ को हुनुहुन्छ तपाईँसँग
अहिले त डोना थापा मगर छ।
सदस्य? होइन, घरमा को छ?
ए घरमा ए छ नि, म गाउँबाटको मान्छे, मेरो गाउँको कोही न कोही हुन्छ, कोही न कोही सहयोगीहरू हुन्छ मसँग। अनि त्यसपछि
ए भनेपछि आमा एक्लै हुनुहुन्छ, त्यसरी बुझौँ।
होइन होइन होइन, म एक्लै छुइनँ। मेरो छोरी, जेठी छोरी छ। जेठी छोरीको छोरीहरू 3 बहिनी छोरीहरू थिए। त्यसमध्ये जेठी नातिनी चाहिँ मास्टर्स गर्नु भनेर जर्मनी गयो 5 वर्ष अगाडि होइन।
ए अँ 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 लाग्यो।
अहिले त 6 पनि लाग्यो। अस्ति 5 वर्ष हुँदै गर्दा दसैँमा आयो होइन, सबैलाई भेटघाट गरेर फेरि उसले नि कर्मभूमि त्यहीँ जर्मनीमै बनायो, गयो फर्केर होइन।
हो नि, हो नि।
अनि दुईवटा नातिनीहरू छन्, यसपालि फिल्म रिमैमा मसँगै गएर काम पनि गरेर आयो होइन।
आमाको त नातिनी नै कति 29 वर्ष अरे अस्ति भनेको है तपाईँले।
मार्छ होला हौ मलाई नातिनीले।
म त छक्क परेको, नातिनी नै आमामामा है।
हो त्यस्तै 28 29 त्यस्तै भयो। अनि अब बिहे गर्ने बेला भयो, बिहे गर भनेको कोसँग गर्नु भन्छ, भ्याएको छैन रे उसले। अब पढाइ त उसले सक्यो पहिल्यै।
है, म अलि ढिलो भेटिएँ कि के हो?
के मलाई पनि त्यस्तै लाग्दैछ, मलाई पनि त्यस्तै लाग्दैछ, के गर्ने भयो।
अब यो मुर्दार अलिकति सानो भयो, म ठिक हुन्थ्यो, म अलि ढिलो भेटिएँ कि के हो?
वर्ष काटेर थप्नु नमिल्ने, नत्र मैले मेरो नातिनीको 9 वर्ष यता थपिदिन्थेँ।
आयो हो
आया हो, त्यो चाहिँ कुरा हो, सही कुरा हो होइन।
अनि
ठिक छ, यस्तो मान्छे नै भेटिन्छ होला भन्ने त मैले सोचेको थिएन नाति ज्वाइँ, तर होइन, तर भेट्नु त भेट्यो, मैले ढिलो भेट्यो, ढिलो भेट्यो,
ढिलो भेटियो, आमासँग अगाडि भेट्नु पर्ने थियो होइन, तर ठिक छ।
ढिलो भेट्यो।
तर
रजनीकै कुराले हो भने त फेरि त्यो पनि नै छैन।
हो हो, तर हाम्रो खास आमा चाहिँ सुटिङ नगर्ने भनेर कता गइसक्नु भएको थियो है तपाईँ, के भएर बिचमा आमामा त्यति बेला भेटै हुन्थेन हाम्रो आमा छोराको।
हो हो हुन्थेन।
तर यो
रजनीको यो ऊ पनि के अरे हाम्रो कौडा पनि सरेको सरेकै, अनि म पनि मैले त्यस बिचमा चाहिँ 3-4 वटा काम गर्नु पनि भ्याएँ, विराटनगर गएँ नि म।
ठ्याक्कै मेरो खास आउनुपर्ने टाइममै थियो, म उहाँ आनीसँग माथि गएँ क्या हिमालतिर, त्यो गर्दाखेरि अलिकति यहाँ मिसन उता भयो विराटनगर हो, तर ढिलो भयो होला होइन, तर धेरै राम्रो भयो, धेरै राम्रो भयो।
तपाईँ नि उता जानुभयो, म नि विराटनगर गएँ होइन। अनि त्यस्तो it's okay, ठिक छ, तर राम्रो भयो, धेरै राम्रो भयो। हो
त्यो त जनताले पनि देखाइदिइरहनु भएको छ अहिले भिडियोमा, त्यही भएर पनि धेरै खुसी छौँ हामी।
हो हजुर हजुर। मैले पनि हेरेँ त्यो भिडियोमा त डोना डोना डोना, एक ठाउँमा चाहिँ डोनाको भन्दा राम्रो छोटेको राम्रो छ भनेको छ होइन।
ए छोटेको होइन, अब त्यो माया हो नि त सबैमा।
ठिक छ, छोटेलाई बधाई छ त्यसमा होइन।
हो नि, उसको पहिलो पनि हो,
पहिलो पनि होइन, पहिलो भन्नै मिल्दैन, कति राम्रो गरेको छ, मैले पनि धेरैचोटि हेरेँ, यसो हेरेँ, राम्रो छ, राम्रो छ।
राम्रो गरेछ, राम्रो गरेछ होइन। बिस्तारै बिस्तारै अझै राम्रो गर्ला भन्ने मेरो पनि चाहना इच्छा हो। आफ्नो भाइहरूले राम्रो गर्दा खुसी लाग्छ क्या यत्तिकै, आफूभन्दा पनि अझै राम्रो गरिदियोस्।
हामी अनरेकर्डेड बोल्यो भने छोटेको लागि पनि छ मान्छे। अरे क्या रेकर्डेड होइन अरे क्या माइक अफ नगरिकन छ छ है छ, चुप लाग।
छ है चुला, यो चुपै बस।
यो यस्तो गरेर होइन, माइक चाहिँ हामी खुल्ला राख्ने, अनरेकर्डेड बोलेको रे। यस्तो पनि हामी मगरहरू अब यस्तै हो होइन, खुल्ला हृदयको होइन।
होइन, हामी त एकदम खुल्ला हृदयको। आमा एउटा कुरा सोधौँ?
हजुर सोध, अरे तपाईँ जतिवटा भ्याउनुहुन्छ सोध्नुहोस्।
सोधौँ है यो ल होइन, अब अन्तिम अन्तिममा पनि छौँ, एउटा कुरा चाहिँ अलिकति मलाई सोध्नै मन लाग्यो। अब यतिका वर्ष बिताइयो यहाँ, छोरा बुहारीहरू पनि युकेमा, त्यो कता कता म अलिअलि बुझ्छु।
युकेमा
अनि साँच्चै आमा यो जीवन तपाईँको बुझाइमा के लाग्छ तपाईँलाई? अनि तपाईँ साँच्चै भित्रबाट खुसी हुनुहुन्छ
खुसी छु।
पक्का?
अब्बी हौ, खुसी भन्ने कुरा त नि कस्तो भने खुसीको सिरानी लाउने, आनन्दको गोली खाने, अनि रातमा निन्द्रा पनि निन्द्रा पुग्ने गरी लाग्छ, अनि दिनमा भोक पनि मजाले लाग्छ, जाग्छ र खाएको नि सबै पच्छ। त्यो हो। किनभने म मरिगएको भए ती त अमेरिका हुन्थे कि बेलायत हुन्थे, कसले सोध्थ्यो र? म बाँचेको छु र मैले चिन्तन गर्ने हो। तर मैले चिन्तन गर्ने भन्दाखेरि पनि नकारात्मक चिन्तन होइन नि, होइन। म आफ्नो लागि चिन्तन गर्छु, स्वचिन्तन, म ठिक छु कि छुइनँ होइन, म जे काम गरिरहेको छु मैले ठिक काम गरिरहेको छु कि छुइनँ, पहिलो प्रथम त त्यो मैले हेर्नु पर्यो। म छोरा बुहारीबाट टाढा बसेर मैले यो काम चाहिँ ठिक गरेको छु कि छुइनँ। यो मानेमा म के भन्न चाहन्छु भने मेरो भूमि नै यही हो, म जन्मेको माटो नै यही हो, म कहाँ जाउँ त टाढा ल भन्नु होइन।
हो,
म लाउरे नै होइन, लाउरेसँग त्यहाँ गएर बस्नु होइन, होइन एउटा कुरो।
हो,
अनि मेरो श्रीमान चाहिँ नै विदेशमा व्यापार गर्ने व्यापारी होइन कि म त्यो व्यापारीको श्रीमती भएर त्यहाँ जाउँ, होइन।
जाउँ।
मेरो श्रीमानले नेपालमै जागिर खानुभयो, नेपालमै सबै कुरा गर्नुभयो, उहाँको कर्मभूमि नेपालमै भयो, उहाँले मलाई यहीँ चाहिँ नि कर्म गरी खानु सिकाउनु भयो होइन। सो ती कामहरू त म यहीँ पाइरहेको छु, गरिरहेको छु, अहिलेसम्म चलिरहेको छु। अनि ती छोरा बुहारीलाई म किन डिस्टर्ब गर्नु जाने, किन डिस्टर्ब गर्नु?
हो नि।
तिमीहरू यहाँ आऊ, मेरोमा आऊ, या चाहिँ म त्यहाँ आउँछु, होइन मलाई तिमीहरूले केयर गरेन, गरिरहेछ त होइन।
हो।
मैले मेरो आफ्नो केयर गर्नु सकिरहेको छु भने अर्को थर्ड पर्सनले मलाई केयर गर्नु आवश्यक पनि छैन नि अहिले होइन।
छैन छैन,
त परेको दिनमा त मेरो छोरा बुहारी छँदैछ,
छँदैछ,
हेर्लान् नहेरे पनि देखा जाएका तपाईँहरू जस्तो छोराहरू भेट्दैछु फेरि यहाँ अरू भन्ने कुरा हो।
भेट्दैछ भेट्दैछ। हामी छौँ, हामी छौँ।
तर पनि होइन, आफ्नो आफ्नो कुराहरू हुन्छ होइन, आन्तरिक कुराहरू हुन्छ, बाह्य कुराहरू हुन्छन्, कतिपय कुरा आन्तरिक कुराहरू भन्नुहुने र नहुने हुन्छ, तर मेरो सबै भन्नुहुने मात्रै छ।
हो हो।
किन उनीहरू त्यहाँ, उनीहरूलाई पनि त आउनु मन लाग्छ नि। तर के भयो त भन्दाखेरि एउटा काम गर्दै जाँदाखेरि कर्मभूमि ठ्याक्कै त्यहीँकै भयो, उनीहरूलाई त्यहीँकै रस भिज्यो र त्यहाँ दुःख छ, जहाँ पनि काम गरी खानु त दुःख छ नि होइन।
दुःख छ नि।
तर दुःख भए पनि उनीहरू त्यही दुःखमा चाहिँ उनीहरू काम गरेर खानु, रमाउनु होइन, जीवन बिताउनु रमाए भने त्यहाँ मैले आमा भन्दैमा मैले डिस्टर्ब गर्नु हुँदैन, यो मेरो मान्यताभित्र पर्ने कुरा होइन।
हो।
र नाति नातिनाहरू त्यतै जन्मे, उनीहरू चाहिँ इङ्ग्लिस जिब्रोले बोल्छन् होइन। अब तिनलाई पनि मैले चाहिँ तैँले नेपाली बोल भनेर चाहिँ नि करकाप गरेर त्यो चाहिँ नि मुन्ट्याउने कुरो छैन होइन।
भएन, छैन छैन।
अर्को कुरा, मेरा छोराहरू भन्दैमा बुहारीहरू पनि त्यहीँ काम गरेर खाछन्, बसेर खा छैनन् होइन। अब बुहारीहरू त्यहाँ रमाएको छ भने मेरो छोराहरूले त त्यो बुहारी जहाँ रमाउँछ, अर्काको छोरी ल्याइसकेपछि त्यो बुहारी रमाउने ठाउँमा बसेर मेरो उसको श्रीमती चाहिँ कसो गर्दा खुसी हुन्छ त्यो प्रकारले चाहिँ नि कर्म गर्दै जानु पर्यो होइन। किन असल श्रीमान बन्नु पर्यो, असल श्रीमान बन्नुको लागि त त्यहीँ बन्नु पर्यो मैले देख्दा होइन।
हो।
अनि फेरि छोराछोरी भइसकेपछि त असल बाउ पनि बन्नु पर्यो, अनि कमाइ त गर्नु पर्यो।
पर्यो पर्यो,
सायद तिनीहरूको त्यहाँ जति कमाइ यहाँ हुँदैन होला होला उनीहरूको दृष्टिकोणमा होइन।
होला होला होला।
मैले देख्दा त यहीँ छ, यहाँ उद्योग चलाए हुन्छ, यहाँ जे गरे पनि हुन्छ, जसरी म बाँचेको छु त्यसरी उनीहरू पनि बाँचे हुन्छ, छ नि ठाउँ त जति छ त।
छ नि, छ
दुनियाँको छोराछोरी यहाँ बाँचेको छ, टोना थापा मगर यहाँ चाहिँ झकाससँग चाहिँ होइन त्यस्तो भइरहेकै छ होइन।
छ, यहीँ छ। हो है, भइरहेकै छ।
नाची पनि रहेछ, नाच्न नै भ्याउँछ, यी मलाई चाहिँ यहाँ यी बोलाउन नै भ्याउँछ, यसरी कुरा गर्न नै भ्याउँछ, भ्लग खिच्न नै भ्याउँछ, अनेक अनेक गर्छ होइन।
भ्याउँछ, बोलाउन नि भ्याउँछ, भ्लग खिच्न नि भ्याउँछ, पहाड जान नि भ्याउँछ।
पहाड त्यो अनकन्टार आनी छोएङको त्यो एउटा कुटीमा गएर साह्रै खुसी लाग्यो मलाई हो।
हो।
मान्छे आनी छोएङ is very आँटिलो मान्छे, एउटा छोरी मान्छे, उहाँको भनाइहरू एकदमै गर्विलो भनाइहरू छ, सान्दर्भिक छ, शोचनीय छ, मान्छेले हेरेर सुनेर अनुसरण गर्न लायकको छ।
हो नि। छ हो।
तपाईँ त्यो ठाउँमा पुग्नुभयो र उहाँसँग पनि सङ्गत गर्नुभयो, त्यो मानेमा तपाईँलाई धेरै धेरै धन्यवाद, राम्रो लाग्यो।
हो, धन्यवाद। र त्यो मानेमा म पनि भाग्यमानी चाहिँ हो।
भाग्यमानी नै हो, भाग्यमानी नै हो।
हो।
र त्यो हो। र जीवनमा हामीले के गर्नुपर्छ भन्दा कर्म त जिउनको लागि हो, खाने हो, पचाउने हो, खाने र खुवाउनको लागि हामीले कर्म गर्नुपर्छ। एक्लै खानुको लागि त कुत्ता घुमी घुमी पनि खान्छ नि कुकुर होइन, त्यो मात्रै होइन नि त हामी त होइन।
हो नि।
तर ऊ घुमी घुमी खाए पनि ड्युटी त उसले फेरि जो हो मालिक त्यसैको घरमा गर्छ है, रातभरि भुक्छ, त्यो एउटा उसको इमान्दारी हो होइन। कुकुरको इमान्दारी त हो, त्यसरी सिक्नुपर्छ, त्यो कुकुरबाट पनि हामीले पाठ सिक्नुपर्छ होइन।
हो हो नि।
त्यस्तै हामीले पनि खानुपर्छ र खुवाउनुपर्छ। र हाम्रो कहिलेकाहीँ चाहिँ भगवान् जस्तो परपाहुनाहरू आउँछ, उहाँहरूलाई पनि विमुख पठाउनु हुन्न, त्यसको लागि पनि हामीले कमाइ गर्नुपर्छ, त्यो कमाइको लागि कर्म गर्नुपर्छ। यो एउटा भयो जिउनको लागि गर्ने कर्महरू भयो। अर्को भयो बाँच्नका लागि गर्ने कर्म। जस्तै यो अहिले तपाईँ र म चाहिँ फेरि यो जीवन त जीवन पर्यन्त हामी मरेर गए पनि यो बाँचिरहने कर्म हो, यो बाँच्नको लागि गरेको कर्म।
हो।
अर्को कर्म भनेको हामी मानव भएर जन्मिसकेपछि हामीले जुन हाउभाउ गरिरहेका हुन्छौँ त्योभन्दा अर्को पनि छ।
हामीले गर्नुपर्ने कर्म होइन। त्यो कर्म गर्ने खण्डमा जो कोहीसँग त्यो के भन्छ त्यसलाई सिङ्क मिल्दैन, कस्तो कस्तो मान्छेसँग चाहिँ मिल्न आउँछ भन्ने कुरा चाहिँ नि यो गहिरो छ। यो अहिले छोटकरीमा भनेर सकिँदैन, हामी राख्नुपर्छ।
होइन, फेरि के के कुराहरू पछिको लागि राख्नु पर्यो नि।
अनि हामी किन आएको यहाँ, अनि फेरि जान्छ, मर्छौँ नि त हामी। हामी त यो एउटा चाहिँ नि रङ्गिन संसारमा जन्म लियो होइन, यसरी चाहिँ नि अब जस्तो तपाईँसँग नजिक थिएन, आज तपाईँसँग नजिक भयो। भोलि म हराएँ भने ए आमा भन्ने हुन्छ, भोलि डोना हरायो भने ओहो डोना छोरा भन्ने हुन्छ। अब त्यो हुने भयो नि त हाम्रो, त्यो भने मायावी संसारमा होइन आएको छौँ।
हो।
तर यो मायावीबाट पनि अलिकति मुक्त हुनु सिक्नु त हामीले पर्छ कि, किनभने भोलि आकाशै खस्यो भने पनि हामीलाई दुःख नलागोस्। हाम्रो टाउकोमा आकाशै खस्यो रे, ल आकाशको एउटा चोइटाले मेरो टाउको नै चाहिँ फुटाइदियो रे, त्यो बेलामा के गर्ने त? त्यसको लागि पनि मन मजबुत बनाउने भन्ने एउटा कुरा हुन्छ। त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन, जुन मानवले मात्रै गर्छ त्यो कुरा होइन। र त्यो गर्नको लागि त्यस्ता कुराहरू गर्दै जानका लागि कर्मसँग जोडिएको हुन्छ। आज डोना र म यहाँ भेट हुनु हाम्रो कुन जन्मको नाता नै थियो कि डोनाले बोलाउँदाखेरि म खुरुक्क आइहाल्ने, नत्र म टार्थेँ होला नि होइन, मन पर्दैन थियो होला नि होइन।
हो। हो।
तर डोनाले पनि आमालाई बोलाएको छ भने कहाँदेखि बिचरा आयो, यस्तो काठमाडौँको भिड फारेर आयो होइन। त्यो पनि के हो त भन्दा हाम्रो कुनै न कुनै जन्ममा चाहिँ हामी आफन्त अथवा हाम्रो कर्मसँग जोडिएको थियो। त्यो मानेमा चाहिँ हामीले यसलाई चाहिँ हामीले कहिले भुल्नुहुन्न। र यो चाहिँ आध्यात्मसँग जोडिएको कुराहरू हुन्छ। र आध्यात्मलाई चाहिँ अँगालेर आस्था बनाएर हामीले चाहिँ हरेक कर्म गऱ्यो भने हामी सधैँ नै सफल पनि हुन्छौँ र मजबुत पनि हुन्छौँ र रातभरि काम गर्न सक्छौँ, दिनभरि नै खट्न सक्छौँ।
सुखी पनि हुन्छ,
यो चाहिँ एउटा के रहेछ भने शक्तिको स्रोत भनेको माथिबाटै आउँछ है।
खट्न सक्छ।
त्यो शक्तिको स्रोत प्रदान गर्ने चाहिँ हाम्रो एउटा छत्र छाया बनेर हुनुहुन्छ, कोही हुनुहुन्छ, छ, पक्का छ, उसको विश्वास गर्नुपर्छ।
छ, पक्का छ।
त्यो विश्वासमा हामी चल्नुपर्छ र जिउन सहज हुन्छ भन्दै
चल्नुपर्छ, सहज हुन्छ भन्दै अब फेरि आज सकियो भने सबै कुरा फेरि आमा छोराको यस्तो रहेछ कि मन यो एउटा के भन्छ आत्मा भन्छ नि, हामी जति कुरा गरेर पनि सक्छौँ जस्तो लाग्यो, 5 घन्टा पनि सक्छौँ, यसरी सक्छौँ।
आत्मा सक्छौँ सक्छौँ सक्छौँ।
त्यही भएर कति कुराहरू चाहिँ फेरि कुनै कुनै कुराहरू अपुरो पनि राख्नुपर्छ, फेरि हामी त्यो कुरा गर्दै पनि जानुपर्छ होइन।
पर्छ, सही। सही
एकैचोटि सबै हाल्न त भएन नि त, भएन।
भएन।
अनि हामीले यो बाँकी भाग चाहिँ फेरि थोरै अधुरो छोड्दै आज आमा र म छोरा यहीँ बिदा हुन चाहन्छौँ होइन।
ह छोरा
धेरै खुसी लाग्यो आमा, छोटो मिठो हाम्रो भगवान रूपी दर्शकलाई अन्तिममा अहिलेसम्म हेरेर बस्नुहुने सबैजनालाई एउटा छोटो तपाईँको म्यासेज या त केही के के दिन चाहनुहुन्छ अहिलेसम्म हामीलाई यसरी कुरेर हेरेर बस्नुहुने सबैजनालाई?
आदरणीय दर्शक भगवान, दर्शक भगवान नै हुन्छ, श्रोता भगवान नै हुन्छ। अब के भन्ने, मैले त जे भन्दै आइरहेको छु, छोराले कति प्रश्न उठाउनु सक्यो, आमाले कति दिनु सक्यो, त्यो तपाईँहरूले जज गर्ने हो, तपाईँहरूले भन्ने हो। हामीले यदि कुरा राम्रो उठायौँ भने राम्रै भन्नुहुन्छ हजुरले, र हामीले जानेनौँ भने पनि यहाँनिर यसो भनिदिए हुन्थ्यो भन्ने हजुरहरूले भन्नुहुन्छ। यो सबै कुराको जज चाहिँ हजुरहरू नै हो। म यति नै भन्न चाहन्छु। र
पिताश्रीको
पिताश्री डोनाको पिताश्रीलाई चाहिँ
प्लिज है, अघि भनिसक्नु भएको छ, अलिकति मनन गर्नु होला।
आहा
मनन गरेर यो कुरालाई अलिक गम्भीरतापूर्वक लिएर छोराहरूको लागि आमाको बोली पनि खेर नजाओस् भनेर।
आहा आहा भनेर म दिदी नै हो, ल दिदी नै हो।
ल
भाइलाई मैले यति चाहिँ लु अर्डर नै दिएँ रे, ल माफी चाहँदै है, अर्डर नै दिएँ रे ल।
ल ल अर्डर नै ल। हस् आमा, एकदमै खुसी लाग्यो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद। फेरि फेरि पनि भेट हौला भन्ने आशामा, बाँचिन्छ होला भन्ने आशाले फेरि भेटौँ भन्छु।
ल आशामा फेरि भेटिन्छ।
ल च्यादर च्यादर
च्यातर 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 च्यातर, यता आमा यस्तो च्यातर च्यातर।
च्यादर च्यादर च्यादर, ओके, च्यादर च्यादर, ओके।
ल।
तपाईँको कान्छुलाई पनि
च्यादर च्यादर। ल।
But they don't do shit.